ल, गुड इभिनिङ सबैजनालाई। ल, आजबाट हामी भाइरोलोजी भन्ने स्टार्ट गर्छौँ। भाइरोलोजी माइक्रोबायोलोजीको एउटा टपिक भाइरोलोजी, भाइरसको अध्ययन गर्ने शास्त्र। स्टडी अफ भाइरस भन्यो भने के रहेछ? भाइरोलोजी भन्ने थाहा पाउनु पर्यो। भाइरसको अध्ययन गर्ने शास्त्रलाई भाइरोलोजी भनिन्छ। अब यो भाइरस चाहिँ अरूभन्दा जस्तै हाम्रो आरएच व्हिटेकर भन्ने साइन्टिस्टले चाहिँ अल लिभिङ अर्गानिजमलाई पाँचवटा किङडममा छुट्याउनु भएको छ क्या, फाइभ किङडम सिस्टममा हुन्छ। जस्तै किङडम मोनेरा भन्यो भने ब्याक्टेरिया, किङडम फङ्गी भन्यो भने फङ्गस, किङडम प्लान्टी भन्यो भने प्लान्ट्स, किङडम एनिमलिया भन्यो भने एनिमल्सहरू होइन हुन्छ भने भाइरस चाहिँ त्यहाँ छुट्टिएको छैन, किनकि लिभिङ अर्गानिजम हुनको लागि चाहिँ सेल हुनुपर्छ भन्ने मान्यता, तर भाइरसको चाहिँ सेलै छैन, यानि कि सेलुलर अर्गनाइजेसन नै छैन भनेको क्या। भाइरसको चाहिँ नो सेलुलर अर्गनाइजेसन भन्छ क्या, सेलै छैन भनेको है। अब जनरल भाइरसको प्रोपर्टी चाहिँ के त, विशेषता के त भन्यो भने अब्लिगेट इन्ट्रासेलुलर हो भन्ने थाहा पाउनु पऱ्यो क्या। भाइरस भन्यो भने अब्लिगेट इन्ट्रासेलुलर, इन्ट्रासेलुलर भन्यो भने इन्ट्रा भनेको विदिन, सेलुलर भनेको सेलभित्र क्या। भनेपछि भाइरस बाँच्नको लागि, भाइरस मल्टिप्लिकेसनको लागि होस्टको सेल चाहिन्छ भनेको क्या। अब्लिगेट इन्ट्रासेलुलर भनेको मिनिङ चाहिँ त्यस्तो हो, होस्टको सेल चाहिँ चाहिन्छ भाइरस रेप्लिकेसन अथवा मल्टिप्लिकेसन अथवा बाँच्नको लागि है त। अब्लिगेट भनेको म्यान्डेटरी 100% हुनै पर्यो, इन्ट्रासेलुलर भनेको सेलभन्दा भित्र। Must infect a host cell to replicate, replicate हुनको लागि चाहिँ होस्ट सेल्समा के हुन्छ, इन्फेक्ट हुनुपर्छ। जेनेटिक मटेरियल के हो भाइरसमा भन्यो भने कि त डिएनए हुन्छ कि त आरएनए, नेभर बोथ है त। कि त डिएनए हुन्छ कि त आरएनए हुन्छ जेनेटिक मेटेरियल है त। जेनेटिक मेटेरियल चाहिँ के हुन्छ, either DNA or RNA, never both है त। भनेपछि जस्तै हामीहरूमा डिएनए आरएनए हुन्छ न्युक्लिक एसिडभित्र होइन, जेनेटिक मेटेरियल भनेको डिएनए हुन्छ। अब भाइरसमा चाहिँ कि त डिएनए कि त आरएनए हुन्छ क्या, तर दुइटै चाहिँ हुँदैन है। कुनै भाइरसमा डिएनए छ भने त्यसमा आरएनए हुँदैन, आरएनए छ भने डिएनए हुँदैन क्या। जस्तै डिएनए भन्ने न्युक्लिक एसिड छ भने डिएनए भाइरस, आरएनए भन्ने न्युक्लिक एसिड छ भने आरएनए भाइरस, भनेपछि आइदर डिएनए अर आरएनए भन्न पाइयो। भाइरस फिल्ट्रेबल हुन्छ भनेको मतलब pass through filter that retain bacteria, जहाँ ब्याक्टेरिया अड्किन्छ नि तर त्यहाँबाट भाइरस चाहिँ छिर्छ भन्यो भने। ग्रोथ रिक्वायरमेन्ट, भाइरस ग्रो हुनको लागि चाहिँ cannot be grown on artificial है त, कृत्रिम सेल फ्री मिडिया, जस्तै मेकन्की agar, blood agar, chocolate agar भन्यो नि, जहाँ खानेकुराहरू छ जस्तै एनएसिएल छ, मिट एक्सट्र्याक्ट छ, पेप्टोन छ होइन, ग्लुकोज छ होइन, यस्तो यस्तो खानेकुराहरू छ नि, त्यो आर्टिफिसियल मान्छेले तयारी गरेको चिज हो नि त हो। त्यो आर्टिफिसियल कल्चर मिडियामा चाहिँ भाइरस ग्रो गर्न सकिँदैन र भाइरसलाई एन्टिबायोटिकले ठिक पनि गर्दैन, मार्न सक्दैन भनेको। Cannot be grown on artificial culture media, cell free media है, सेल बिनाको मिडियामा ग्रो गर्न सक्दैन। Need living cell, living cell चाहिन्छ भाइरस ग्रो हुनको लागि। के चाहिन्छ? लिभिङ सेल हुन्छ, जस्तै एनिमल टिस्यु, एग इनोकुलेसन होइन, अर्को cell culture, tissue culture, explant culture, organ culture होइन, हो तिनीहरू चाहिँ चाहिन्छ भाइरस ग्रो गर्नको लागि है। अब अर्को रिप्रोडक्सन, भाइरस कसरी मल्टिप्लिकेसन हुन्छ? जस्तै हामीले ब्याक्टेरिया मल्टिप्लिकेसन पढ्दाखेरि बाइनरी फिसन भन्यो नि, असेक्सुअल मल्टिप्लिकेसन भन्थ्यौँ नि हो। तर भाइरस रिप्रोडक्सन कसरी हुन्छ भने कम्प्लेक्स प्रोसेस के, बाइनरी फिसन्स हुँदैन, यानि कि असेक्सुअल मेथड भन्ने नै हुँदैन, कम्प्लेक्स प्रोसेस हुन्छ। रिप्रोडक्सन अथवा रेप्लिकेसन हुनको लागि होस्टको इन्जाइम आवश्यक पर्छ क्या, होस्टको इन्जाइमहरू आवश्यक पर्छ है। हो त्यो भनेको चाहिँ के रहेछ, कम्प्लेक्स प्रोसेस अफ मल्टिप्लिकेसन भन्छ। सेलुलर स्ट्रक्चर भन्यो भने do not have proper cellular organization नै हुँदैन, भाइरसमा सेलुलर अर्गनाइजेसनै हुँदैन, यानि कि सेलै छैन भनेको क्या। माइटोकन्ड्रिया, साइटोप्लाज्मा होइन, राइबोजोम, लाइसोजोम केही पनि छैन, किनकि सेलै छैन क्या। नो सेलुलर अर्गनाइजेसन अथवा सेलुलर कम्पोनेन्ट्सहरू हुँदैन, राइबोजोमहरू केही पनि हुँदैन। भाइरसमा इन्जाइम के हुन्छ? ब्याक्टेरियामा त इन्जाइम्स हुन्छ नि रेप्लिकेसन गर्नुको लागि होइन, डिएनए पोलिमरेजहरू भन्ने हुन्छ, ट्याक पोलिमरेज हुन्छ, इन्टिग्रेट हुन्छ होइन, हो यिनीहरू हुन्छ। जस्तै भाइरसमा चाहिँ के हुन्छ भने इन्जाइमै छैन, Lack the enzyme necessary for their own protein र न्युक्लिक एसिड सिन्थेसिस। भनेपछि nucleic acid synthesis, protein synthesis होइन, प्रोटिन सिन्थेसिस, न्युक्लिक एसिड सिन्थेसिसको लागि इन्जाइम नै छैन अरे कि कोसँग भनौँ भने भाइरससँग। रेसिस्टेन्स टु एन्टिबायोटिक भनेपछि भाइरसलाई एन्टिबायोटिकले मार्न सक्दैन, किनकि एन्टिबायोटिक भनेको ब्याक्टेरियालाई मार्ने हो। अब भर्खरै मैले भने भाइरसको जनरल प्रोपर्टिजहरू त हामीले के गऱ्यौँ थाहा पाइहाल्यौँ होइन। हो, अब भाइरसको स्ट्रक्चर बनावट चाहिँ कस्तो हुन्छ भन्यो भने केही गाह्रो छैन है। भाइरसको स्ट्रक्चर जान्ने हो भने होइन, चाहिँ म एउटा प्रोटिन नोट यहाँबाट यसो यसो ट्राई गरिदिन्छु है। अब भाइरसको स्ट्रक्चरहरू यसो जान्ने हो भने होइन, अब एउटा कम्प्लेक्स स्ट्रक्चर हुन्छ क्या, भनेको कम्प्लेक्स, सरी कम्प्लेक्स स्ट्रक्चर नभनौँ, सामान्य एउटा केही स्ट्रक्चर हुन्छ। कस्तो बलपेनले लेखेन, कस्तो धोका दिन्छ कि फेरि यस्तै बेलामा चाहिँ ट्याक्क धोका दिइदिन्छ। अब यसरी थाहा पाउनु पऱ्यो, जस्तै भाइरसमा यस्तो भयो, यस्तो भयो है। हो, यो भनेको चाहिँ के रहेछ भन्यो भने क्याप्सिड हो क्या, भाइरसको क्याप्सिड हो क्या है। यो क्याप्सिडमा यो तल के हुन्छ भने यो एउटा न्युक्लिक एसिड हुन्छ। भाइरसको न्युक्लिक एसिड के हुन्छ भन्यो भने कि त डिएनए कि त आरएनए के है। हो, भनेपछि यो के रहेछ भने क्याप्सिड। क्याप्सिड भनेको न्युक्लियो क्याप्सिड भनेको न्युक्लिक एसिडलाई कभर गरेको चिज। यो भाइरसमा के रहेछ भने यो भनेको न्युक्लिक एसिड है, न्युक्लिक एसिड है। हो, अब कुनै कुनै भाइरसको चाहिँ यो इन्भेलप हुन्छ अरे क्या, ENVELOP envelope हुन्छ। कुनै कुनै भाइरसमा चाहिँ इन्भेलप हुन्छ, कुनै कुनै भाइरसमा चाहिँ इन्भेलप हुँदैन। इन्भेलप भएकोलाई इन्भेलप्ड भाइरस, इन्भेलप नभएकोलाई नन इन्भेलप भाइरस भन्छ। अब हाम्रो साथीभाइहरू के गर्नुहुन्छ भने अलिकति ढिला आउनुहुन्छ होइन। हुन त मास्टर पनि कहिले कहिले त ढिला होला, तर जनरली मेरो चाहिँ ठ्याक्क टाइमिङै हुन्छ है। ट्याक्कै अहिलेसम्मको इतिहासमा चाहिँ ट्याक्क टाइमिङ छ, अब के हुन्छ भन्न सकिँदैन होइन। तर तपाईँहरू पनि के गरिदिनु पर्यो भने मास्टर टाइमिङमा ट्याक्क टाइमिङमा जहिले पनि आउँछ भने हजुरहरू पनि आउनु पर्यो। जस्तै मास्टर टाइमिङमा आउँछ, हजुरहरू टाइमिङमा आउनु भएन भने छुट्यो कोर्स, कन्टेन्ट छुट्यो। तर तपाईँहरू अलिकति छिटो आउनु टाइमिङमा आउनुहुन्छ, मास्टर 5 मिनट ढिलो आए पनि कोर्स चाहिँ छुट्दैन होइन। हो, त्यो हो नि त है। हुन चाहिँ तर हुन चाहिँ सबैजना टाइमिङमै हुनुपर्छ है। मैले फेरि पनि भन्नै पऱ्यो नि त, अब हजुरहरूले त बुझाउनु पऱ्यो साथी है, ढिलो आइदिनु भयो है। ल, अब कुरा के बुझ्नुभयो फेरि एकचोटि बुझ्नु पऱ्यो भने भाइरोलोजी भन्ने पढ्दैछौँ क्या हामीले। भाइरोलोजी भन्यो भने स्टडी अफ भाइरस क्या, स्टडी अफ भाइरस। हामीले अल लिभिङ माइक्रो अर्गानिजमलाई कतिवटा किङडममा राखेका थियौँ? 5वटा किङडममा राखेका थियौँ होइन। हो, तर भाइरस चाहिँ कुनै पनि किङडममा पर्दैन, किनकि भाइरसलाई लिभिङ भनिएको छैन। किन लिभिङ भनेको छैन भन्यो भने जस्तै भाइरसको सेल हुँदैन। तपाईँलाई थाहा छ structural and functional unit of life अथवा smallest unit of life is cell भनेर पढाएको थियौँ क्या हामीले। कुनै पनि जिउँदो चिज छ, जिउँदो अर्गानिजम छ भने त्यसको सबैभन्दा सानो युनिट के रहेछ? सेल छ। कुनै पनि चिजको, कुनै पनि अर्गानिजमको सेल छ भने मात्रै त्यो लाइभ हो, जिउँदो हो भन्ने, लिभिङ हो भन्न सकिन्छ क्या साथी। तर सेल नभएको चिजलाई लिभिङ भन्न सकिँदैन। त्यही कारणले भाइरसलाई त्यो 5वटा किङडम मध्ये कतै पनि अटाएन, लिभिङभित्र परेन। किन भाइरस परेन भने, भाइरस किन नन लिभिङ हो भने भाइरसको सेलुलर अर्गनाइजेसन छैन। तर यो भन्दै गर्दा भाइरस कुनै पनि नन लिभिङ चिज, जस्तै मेरो बल पेन रेप्लिकेट हुन्छ त, अहिले एउटाबाट दुईटा बन्छ त, यसले इन्फेक्सन गराउँछ त? गराउँदैन नि नन लिभिङ चिजले। तर भाइरस त रेप्लिकेट हुन्छ पनि, इन्फेक्सन पनि गराउँछ, मल्टिप्लिकेसन पनि हुन्छ, रेप्लिकेट पनि हुन्छ, होस्ट सेलभित्र मजाले धेरै बन्छ। भनेपछि त रेप्लिकेसन गराउने, धेरै धेरै बन्ने, एउटाबाट धेरै बन्ने, इन्फेक्सन गर्ने चिज त नन लिभिङ हुनसक्छ त? हुन सक्दैन नि। भनेपछि यो के रहेछ? लिभिङ रहेछ। अहिले भर्खरै सरले के भन्यो? नन लिभिङ। किन भन्यो? सेल छैन। अहिले भर्खरै सरले के भन्यो? लिभिङ भन्यो, किनकि यसले रेप्लिकेसन हुन्छ, यो इन्फेक्सन गराउँछ। भनेपछि भाइरस भनेको लिभिङ प्रोपर्टी पनि रहेछ, नन लिभिङ प्रोपर्टी पनि रहेछ भन्ने मिनिङ जान्नुपर्छ। भनेपछि भाइरस is virus. Virus बाँच्नको लागि सेल चाहिन्छ, सेलभित्र बस्छ, त्यसलाई अब्लिगेट इन्ट्रासेलुलर भन्छ। भाइरसको न्युक्लिक एसिड के हुन्छ भनेर सोध्यो भने कि त डिएनए कि त आरएनए। यदि डिएनए छ भने डिएनए भाइरस न्युक्लिक एसिड, यदि न्युक्लिक एसिड आरएनए छ भने आरएनए भाइरस। भनेपछि त्यसलाई के भन्छ अङ्ग्रेजीमा? आइदर डिएनए अर आरएनए भन्छ है। हो, अब भाइरस रेप्लिकेसन हुनको लागि के चाहिन्छ? होस्टको सेल चाहिन्छ, सेलभित्र हुन्छ। त्यही कारणले उसले आफै इन्जाइम पनि प्रोडक्सन गर्दैन, होस्ट सेलको इन्जाइमहरू प्रयोग गर्छ रेप्लिकेसन गर्नको लागि भन्ने कुरा। These are the general properties of virus. भाइरसको स्ट्रक्चर जान्यौँ, न्युक्लिक एसिड हुन्छ, कि त डिएनए कि त आरएनए, माथि क्याप्सिड हुन्छ।
कुनै भाइरसको चाहिँ बाहिरी इन्भेलप हुन्छ, कुनै भाइरसको चाहिँ इन्भेलप हुँदैन भनेर पढेको। अब भाइरसको न्युक्लिक एसिड डिएनए हुन्छ कि आरएनए हुन्छ? ल राजनजी भनिहालौँ त, टाइम वेस्ट नगर्ने है, भनौँ भनेपछि फ्याट्ट भनिहाल्ने है। राजनजी भनौँ त, भाइरसको न्युक्लिक डिएनए कि आरएनए?
कि त डिएनए हुन्छ कि त आरएनए मात्रै हुन्छ।
हो, either DNA or RNA, never both है। ओन्ली डिएनए पनि होइन, ओन्ली आरएनए पनि होइन, आइदर डिएनए अर आरएनए। अब हजुरहरूले बुझ्नु पर्यो, यदि डिएनए न्युक्लिक एसिड छ भने त्यो भाइरसको नाम के रहेछ? डिएनए भाइरस है। अब हजुरहरूले जनरली डिएनए भाइरसको नाम के हो भनेर सुषमाजीलाई मैले सोधेँ भने के भनिसिन्छ हजुरले? लु त, डिएनए भाइरसको नामहरू के के होलान् सुनिलजी? आउँदैन भने नो सर भन्ने, टाइम किल नगर्ने है। हाम्रो त दुई भनौँ, बोलौँ बोलौँ फ्याट है, भनौँ भनौँ भनौँ, भनिहालौँ, आउँदैन भने नो सर। हामी त 2 घन्टाको समय त हाम्रो त 2 मिनटमा गए जस्तो हुन्छ साथी, मजाले इम्पोर्टेन्ट कुरा मात्रै पढाइ हुन्छ। ल भनौँ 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 साथी, भनौँ सुषमाजी।
Adeno virus.
Very good, अर्को फटाफट।
Papilloma virus.
Wow, papilloma.
Polio.
Polio virus होइन है, मिलेन। अरू अरू सुनिलजी?
पक्स भाइरस।
के अरे?
Pox viridae.
Pox viridae, very good. अरू भनेपछि अब यसरी यसरी घोक्न हामीलाई साह्रै गाह्रो भयो क्या साथी, साह्रै गाह्रो भयो। भनेपछि अब डिएनए भाइरस के भन्ने भन्यो भने तपाईँहरू एकदमै ह्याप्पी हुँदै पढ्नुहुन्छ नि आरसी सरको क्लास होइन? आरसी सरको क्लास पढ्न पाएपछि त एकदम ह्याप्पी हुनुहुन्छ। त्यही कारणले डिएनए भाइरसको नाम पनि के लेखिदिन्छु म? ह्याप्पी। धेरै ह्याप्पी हुनुहुन्छ त तपाईँहरू, थोरै त होइन सुनिलजी, धेरै। त्यही कारणले एच दुईवटा पी तिनवटा, ल एचएचएपिपिपिवाई। डिएनए भाइरसको नाम के रहेछ? ह्याप्पी भन्दै मैले। ल डिएनए भाइरसको नाम के रहेछ? ह्याप्पी है त। डिएनए भाइरसको नाम के रहेछ? ह्याप्पी। ल डिएनए भाइरसको नाम के हो? ह्याप्पी। अब ह्याप्पी पी मात्रै भन्नु, वाइ भन्छौँ त हामीले साउन्ड। डिएनए भाइरसमा ह्याप्पी why भन्ने साउन्ड आउँछ त? आउँदैन नि। हो, डिएनए भाइरसको नाम के रहेछ? ह्याप्पी भन्ने थाहा पाउनु पऱ्यो है त। अब एचबाट के हो भन्यो भने हर्पिस भाइरस, हर्पिस भाइरस है। एचबाट के रहेछ? हर्पिस भाइरस है त, हर्पिस भाइरस यो थाहा पाउनुपर्छ। अनि यो हर्पिस भाइरस पनि हर्पिस सिम्प्लेक्स भाइरस 1 2 भन्ने हुन्छ होइन। यहाँभित्र पनि अरू पनि हुन्छ क्या साथी, जस्तै भेरिसेला जुस्टर भाइरस भन्छ, यसले चिकन पक्स गराउने है। अर्को एप्स्टान बार भाइरस भन्छ, यसले इन्फेक्सियस मोनोन्युक्लोसिस भन्ने गराउँछ। अर्को साइटोमेगालो भाइरस भन्छ, सिएमभी हो। यिनीहरू चाहिँ हर्पिसभित्र पर्छ क्या, बुझ्नुभयो? भेरिसेला जुस्टर, एप्स्टान बार भाइरस र साइटोमेगालो भाइरस कुन भित्र पर्छ? हर्पिस भाइरसभित्र पर्छ। एउटा ह्याप्पीको एचबाट के आयो? हर्पिस। अर्को एचबाट हेपाड्ना अथवा हेपाटाइटिस बी भाइरस भन्ने थाहा पाउनु पर्यो है त। अनि अर्को एबाट एडिनो भाइरस, एडिनो भाइरस है त। एबाट के रहेछ सञ्जिता बहिनी? एबाट एडिनो भाइरस है। हो, एबाट के गर्नु पर्यो? एडिनो भाइरस है त। अब एउटा के रहेछ? हर्पिस भाइरस है। एउटा के रहेछ भनौँ भने हर्पिस भाइरस। हर्पिस भाइरसभित्र के पर्छ? भेरिसेला जुस्टर, एप्स्टान बार भाइरस र साइटोमेगालो भाइरस है। डिएनए भाइरस पढिरहेको छौँ है सञ्जिताजी, तपाईँ बल्ल आउनुभयो है। हो, अर्को एचबाट हेपाटाइटिस बी भाइरस, एबाट एडिनो भाइरस है, एबाट एडिनो भाइरस भन्ने चाहिँ थाहा पाउनु पर्यो है। हो, अब पीबाट के हो भन्यो भने पक्स भाइरस, पक्स भाइरस। अब यसबाट के थाहा पाउने भन्यो भने पक्स भाइरस के भन्यो भने लार्जेस्ट भाइरस है, लार्जेस्ट भाइरस इन्फेक्टिङ ह्युमन, सबैभन्दा ठुलो भाइरस इन्फेक्टिङ ह्युमन कुन हो भन्यो भने पक्स भाइरस क्या। जस्तै भेरिएला, भ्याक्सिनिया, मोलस्कम कन्टाजियोसम भनेको चाहिँ के रहेछ भन्यो भने पक्स भाइरस हो है। अर्को पीबाट के हो बहिनी? पार्भो भाइरस, पार्भो भाइरस, यसले एप्लास्टिक एनिमिया भन्ने गराउँछ, पार्भो B19 भन्ने हुन्छ क्या है। यो चाहिँ सबैभन्दा सानो भाइरस है त, smallest virus infecting human, infecting human, ह्युमनलाई infection गराउने चाहिँ सबभन्दा सानो भनौँ भने के रहेछ? पार्भो भाइरस। अर्को प्यापोभा भन्छ, पोलियोमा प्यापिलोमा पर्छ है। लेख्ने है, लेख्दै जाने है, रफली लेख्ने, नोट त म मजाले राम्रोवाला पठाइदिइहाल्छु है। हो, यिनीहरू चाहिँ यसरी चाहिँ थाहा पाउनु पऱ्यो है। ल, लार्जेस्ट भाइरस इन्फेक्टिङ ह्युमन भन्यो भने के रहेछ? लार्जेस्ट भाइरस इन्फेक्टिङ ह्युमन भन्यो भने के रहेछ?
के रहेछ भनौँ भनौँ?
Pox.
Pox virus.
Very good है त। ल, smallest virus infecting human?
Parvo virus.
Very good हो। अब डिएनए भाइरसको नाम? डिएनए भाइरसको नाम भनौँ।
हर्पिस।
ह्याप्पी है त, सिधै के हो? ह्याप्पी। डिएनए भाइरसको नाम के रहेछ बहिनीहरू भन्यो भने के रहेछ? ह्याप्पी। डिएनए भाइरसको नाम के रहेछ? ह्याप्पी। ह्याप्पी भन्यो भने के रहेछ? एचबाट हर्पिस, एचबाट हेपाटाइटिस बी, बी है, अरू हेपाटाइटिस होइन नि। एबाट एडिनो, पीबाट पोक्स, पीबाट पार्भो, पीबाट प्यापोभा भन्ने थाहा पाउनु पऱ्यो है। Herpes virus, hepatitis B virus, adeno virus, pox virus, parvo virus, papova, polyoma, papilloma भन्छ। ह्युमन प्यापिलोमा भाइरस भन्यो भने डिएनए भाइरस भन्छ। सबैभन्दा ठुलो भाइरस इन्फेक्टिङ ह्युमन भनेको पोक्स भाइरस। सबैभन्दा सानो भाइरस इन्फेक्टिङ ह्युमन भन्यो भने के रहेछ बहिनी? सबैभन्दा ठुलो भाइरस पोक्स भाइरस भनेपछि सबैभन्दा सानो भाइरस इन्फेक्टिङ ह्युमन, ह्युमनलाई इन्फेक्सन गराउने सबैभन्दा सानो भाइरसको नाम के हो? भन्नु न, भन्नु साथी।
भाइरस।
कुन virus?
Parvo virus.
Parvo virus, very good है त। पार्भो भाइरस, वा हो, जान्नुभयो। अब मैले अघि नै हजुरहरूलाई भन्थेँ नि, भाइरसको स्ट्रक्चर यसरी मैले बनाउँदाखेरि यो आइकोसाहेड्रल स्ट्रक्चर भयो है। यसमा न्युक्लिक एसिड तल अनि बाहिर चाहिँ कसै कसैको इन्भेलप हुन्छ, कसै कसैको इन्भेलप हुँदैन भन्थेँ क्या। जनरली इन्भेलप भएका भाइरसहरू जनरली ठुला हुन्छन् है। अब भनेपछि कसैको इन्भेलप हुन्छ, कसैको इन्भेलप हुँदैन भने डिएनए भाइरसको नाम के बोलेको छु मैले? ह्याप्पी, ह्याप्पी है त। अब इन्भेलप नहुनेलाई के भनिन्छ भन्यो भने न्याकेड भनिन्छ। हो, त्यही न्याकेड डिएनए भाइरसको नाम के हो त? ल भनौँ त, न्याकेड डिएनए भाइरसको नाम के हो भन्यो भने हजुरलाई एउटा निमोनिक्स भन्छु मैले, प्याप। हजुरलाई प्याप स्मियर थाहा छ? प्याप स्मियर कहाँबाट निकालिन्छ? सर्भिक्सबाट। सर्भिक्सबाट हो, सर्भिक्सबाट निकालिन्छ भनेपछि त लुगा लगाएर निकाल्ने हो त? होइन।
होइन।
मान्छे कस्तो हुनु पर्यो मान्छे?
लेडिज मान्छे।
त्यो त मिल्यो, ठ्याक्कै मिल्यो, ठ्याक्कै मिलाउनु भयो तपाईँले, भेरी गुड। तर लेडिज मान्छे चाहिँ कस्तो हुनु पर्यो? यहाँ हेर्नु त, यी यसरी सम्झिने के?
नेकेड, त्यही।
हो, भनेपछि प्याप स्मियरको लागि के चाहियो? के हुनु पर्यो?
नेकेड हुनु पर्यो।
हो, गजब। अब हाम्रो सुनिल सरले बरु ह्याप्पी बिर्सिनुहुन्छ होला, चाहिँ नि प्याप बिर्सिनुहुन्छ त? बिर्सिनु भएन होइन?
त्यस्तो होइन सर।
हो। ल ठिकै छ होइन, जसरी भए पनि सम्झिनु पर्यो। मेरो कुरा त्यति मात्रै हो, अरू कुरा केही नै होइन है। भनेपछि त अब यस्तो हुन्छ क्या, विद्यार्थीले पढ्न जानेन, कसरी पढ्ने थाहा भएन भने डिएनए भाइरसको नाम घोक्यो बिर्सिहाल्छ, आरएनए भाइरसको नाम घोक्यो बिर्सिहाल्छ है। भाइरस भनेको कि त डिएनए हुन्छ कि त आरएनए हुन्छ, यो थाहा पाउनुपर्छ। भनेपछि डिएनए भाइरसको नाम के हो भने ह्याप्पी भन्ने क्या, हर एचबाट हर्पेस, HHAPPPY, Y चाहिँ वाइबाट चाहिँ हुँदैन। जस्तै हामीले ह्याप्पी बोल्दाखेरि ह्याप्पी why त भन्दैनौँ नि, त्यही कारणले वाइबाट चाहिँ आउँदैन। ह्याप्पी भन्ने एचबाट हर्पिस भाइरस, एचबाट हेपाटाइटिस बी भाइरस, एबाट एडिनो भाइरस, पीबाट पोक्स भाइरस। लार्जेस्ट भाइरस भनेको कुन हो भने पोक्स भाइरस। अनि अर्को पीबाट प्यापोभा भाइरस, पोलियोमा, प्यापिलोमा। अर्को पीबाट पार्भो भाइरस, स्मलेस्ट भाइरस कुन हो भने पार्भो भाइरस थाहा पाउनु पर्यो। त्यही ह्याप्पीभित्रकै प्याप भन्यो भने के रहेछ? न्याकेड डिएनए भाइरस। अब ह्याप्पीमा पी कतिवटा छ ल भन्नु हजुरहरूले, भन्नु त। ह्याप्पीमा पी कतिवटा छ बहिनी?
दुईटा।
तिनवटा।
तिनवटा।
ह्याप्पीमा अघि नै हामीले डिएनए भाइरसको नाम ह्याप्पी पढ्दाखेरि पी कतिवटा छ?
तिनवटा।
तिनवटा।
Very good. प्यापमा पी कतिवटा छ?
दुईवटा।
दुईवटा। अब यो हामीले प्यापमा एउटा पीबाट हामीले यो एउटा पी प्यापको एउटा पीबाट P equals to picorna virus लेख्न पाइन्छ कि पाइँदैन?
दुईटा।
पाइन्छ कि पाइँदैन? चान्सै छैन नि साथी, किनकि यो त डिएनए भन्दा अन्त जान पाइयो र? पाइयो र? पाइयो कि पाइएन? डिएनए भाइरस हो नि त अहिले हामीले पढेको।
पाइएन।
ए।
हो। भनेपछि त ह्याप्पी भन्दा अन्त त लेख्नै पाइएन नि। ह्याप्पीमा पी तिनवटा छ, प्यापमा पी दुईटा छ, होइन? अब हजुरहरूले भन्नु, त्यो ह्याप्पीमा भएको तिनवटा पी मध्ये कुन चाहिँ वाला भाइरस पर्दैन होला, कुन चाहिँ पीको भाइरस पर्दैन होला? ल भन्नु, ठ्याक्कै न्याकेटमा कुन चाहिँ पर्दैन होला? ठ्याक्क यो होला होला जस्तो लाग्छ, त्यो गेस गर्नु हजुरले, फ्याट्टै मिल्छ। ल, फ्याट्टै मिल्छ। सञ्जिता बहिनी भनौँ त ल, जस्तै ह्याप्पीमा तिनवटा पी के छ?
पर्दैन होला।
अर्को पार्भो छ, अर्को प्यापोभा भन्ने छ, यो तिनवटा पी छ। न्याकेड डिएनए भाइरसमा दुईटा पी छ। कुन चाहिँ यो तिनवटा मध्ये कुन चाहिँ वाला पर्दैन होला? गेस गर्नु त, कुन चाहिँ वाला पर्दैन होला?
पक्सवाला।
भेरी गुड, वाउ। किन हो भने पक्स त लार्जेस्ट हो नि यार। लार्जेस्ट हुनलाई त इन्भेलपले सपोर्ट गर्यो होला नि त ठुलो बन्नलाई त। जस्तै भाइरसको इन्भेलप हुनु र नहुनुमा साइजमा फरक छ नि, होइन? जस्तै मैले अहिले भाइरस बनाएँ, यसरी भाइरस बनाएँ, अब यहाँ इन्भेलप थपिदियो भने त भाइरस ठुलो भयो त, होइन? हो भनेको क्या। ल दामी दामी, बवालै हो क्या, बवालै हो, मिलाउनु भयो। ल यसरी आफैले लजिक लाउनु भयो भने त फ्याट्टै मिलिहाल्यो नि। अब पीबाट के रहेछ त? पीबाट पार्भो भाइरस, ह्याप्पीको पीबाट। अर्को एबाट के होला भन्नु त?
Adeno virus.
Adeno virus. अर्को पीबाट के हो? प्यापो
प्यापोलिनमा।
हो, प्यापिलोमा पोलियोमा है। भनेपछि अब यो यति पार्भो, एडिनो र प्यापोवा भनेपछि न्याकेड हो कि इन्भेलप हो?
यिनीहरू न्याकेड हो।
यिनीहरू चाहिँ के रहेछन्? न्याकेड है त। न्याकेड डिएनए भाइरसको नाम के रहेछ? प्याप रहेछन्। वाउ, थाहा पाउनु पर्यो। अब हजुरहरूलाई म एउटा फेरि यहाँबाट एकदम क्लियर कुरा गरिदिन्छु। डिएनए भन्ने बित्तिकै कतिवटा स्ट्यान्ड हुन्छ? Double strand. अहिलेसम्म हामीहरूलाई थाहा भएको डिएनए भन्ने बित्तिकै कतिवटा स्ट्यान्ड हो? Double strand. भनेपछि सबै डिएनए भाइरस यानि कि ह्याप्पी जति सबै के रहेछन्? डबल स्ट्यान्डर्ड रहेछन्। भनेपछि एउटा डिएनए भाइरसको नाम भन्नु जुन चाहिँ सिङ्गल स्ट्यान्डर्ड डिएनए भाइरस कुन चाहिँ होला त? ल भन्नु। ह्याप्पी मध्येको अरू सबै डबल स्ट्यान्डर्ड हो, ह्याप्पी मध्येको एउटा चाहिँ सिङ्गल स्ट्यान्डर्ड। लु नाम भन्नु त है त। ल ल मणिजी भनौँ त, मसँग बोल्न मन लाग्दैन भने म्यासेज गर्दा पनि हुन्छ है। ल च्याटमा लेखौँ, तर म्युट गरौँ भनेको साथीहरू पनि के गर्नुहुन्छ गर्नुहुन्छ। ल मैले म्युट गरिदिएँ। ल लु भनौँ त, भनौँ भनौँ, सिङ्गल स्ट्यान्डर्ड डिएनए भाइरसको नाम के हो त? भनौँ न यार, गेस गरौँ न। ल यो होला होला जस्तो लाग्यो भने फ्याट्टै हो क्या यो। यस्तो हो, सबै डिएनए भाइरस जति डबल स्ट्यान्डर्ड एक्सेप्ट एउटा भाइरस जुन चाहिँ single stranded. Very good, parvo virus. Wow wow, हो पार्भो भाइरस। किन भनौँ न, पार्भो भाइरस किन गेस गर्नुभयो तपाईँले भनौँ भने यो त स्मलेस्ट हो नि त यार। स्मलेस्ट भएपछि त त्यसको न्युक्लिक एसिड पनि त सिङ्गल स्ट्यान्ड होला नि भनेर गेस गर्नु भने मिलेन। अघि न कुन चाहिँ न्याकेड होइन भन्दाखेरि पक्स गेस गर्नुभएको थियो नि, किन गर्नुभयो त? सो यो त ठुलो हो नि, लार्जेस्ट हो नि, लार्जेस्ट भएपछि त इन्भेलप होला नि त यार भनेर गेस गर्नुभएको थियो नि। त्यस्तै हो यो पनि त्यसरी नै गेस गर्ने। अब डिएनए भाइरसको नाम के हो? के रहेछ? ह्याप्पी। न्याकेड डिएनए भाइरसको नाम के रहेछ? प्याप। अब साथीहरूले एउटा कुरा मिलाइदिनुहोस् ल। अब आरएनए भाइरसको नाम अथवा म ल त्यसो भए म एउटा तपाईँहरूसँग एउटा गेम खेल्छु। जस्तै म भाइरसको नाम भन्छु, लेख्छु, हजुरले डिएनए कि आरएनए भनिदिनु पर्यो है त। है त, भन्न सकिन्छ? ल भनौँ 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 भनौँ।
डिएनए।
के हो? फ्याट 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 भनौँ त राजनजी, हजुर बाहेक अरूले सबैले भनौँ भनौँ। सञ्जिता बहिनी बोलौँ त, बोलौँ त, भनौँ त, यस सर भनौँ। डिएनए कि RNA?
Virus, DNA.
हजुर, वाउ, डिएनए भाइरस हो, मिलाउनु पर्यो है। डिएनए भाइरस कस्तो राम्रो मान्छे। ल अब म भने है त, वेस्ट नाइल भाइरस के होला त? सुनिलजी, डिएनए कि आरएनए? ल भनौँ। वेस्ट
RNA.
RNA sir.
RNA. किनकि साथी हामीलाई त डिएनए भनेको को मात्रै हो? ह्याप्पी मात्रै हो। डिएनए भनेको त ह्याप्पी मात्रै हो। योभन्दा बाहेकको जति पनि मास्टरले बोल्छ नि त्यो सबै के हो? आरएनए। सुषमाजीले भन्नु पर्यो है, पोलियो भाइरस के होला त? भनौँ भनौँ।
बोलौँ है साथी, बोलौँ। अब जसले बोलिदिए पनि हुन्छ। ल सुनिलजीले बोलिदिउँ ल। पोलियो भाइरस के होला?
DNA virus.
RNA virus.
हो, आरएनए भाइरस। साथीहरूलाई मैले भनेको छु नि, डिएनए भाइरसको नाम HHAPPPY, तिनवटा पी त छ, एउटा पीको नाम पोक्स हो, अर्कोको नाम पार्भो हो, अर्को नाम प्यापोभा हो। भनेपछि पोलियो होइन भनेको छु नि मैले है। त्यही कारणले ख्याल गरौँ न साथी, मैले पटक पटक भनिरहेको छु, कमन सेन्स लगाउँ क्या साथी। कमन सेन्स भनेको ह्याप्पी छ भने डिएनए, ह्याप्पी बाहेक अरू सबै आरएनए लगाइदिनुहोस् न भनेको क्या। धेरै मेहनत गर्नु पर्दैन क्या, एक्टिभ स्टडी गऱ्यो भने क्लेभर हुनु पर्यो, चलाख हुनु पर्यो क्या। अनि चलाख भयो भने धेरै मेहनत गर्नु पर्दैन। अब फेरि एउटा भन्छु है त म है, ल अब फेरि एउटा भन्छु है साथीहरू, म दुःख दिया दिए गर्छु नि हजुरहरूलाई। ल म बोल्छु है त। त्यसो भए हेपाटाइटिस बी के होला त? ल भन त, हेपाटाइटिस बी। ल ल सुनिलजी।
DNA virus, DNA virus sir.
Wow wow, बवाल बवाल हो नि। ल हेपाटाइटिस बी डिएनए। अब म एउटा भन्छु है त, हेपाटाइटिस ई।
DNA virus हो सर।
फेरि एकचोटि सोध्छु है, हेपाटाइटिस ई।
आरएनए।
अघि नै हजुरले
RNA.
RNA virus sir, sorry.
ए ल मिल्यो मिल्यो मिल्यो। अब फेरि एकचोटि है हजुरलाई नै, रेबिज भाइरस के होला?
Rabies virus DNA sir.
फेरि एकचोटि सोध्छु है, रेबिज सम्झिनु है, ह्याप्पीमा आरबाट आउने छ कि छैन?
ए RNA, RNA, RNA sir.
अरूले नभनिदिनु न प्लिज, उहाँले मिलाइदिनुहुन्छ क्या, उहाँले सक्नुहुन्छ, हतार हतारमा बोल्नुभयो हो, मिलाउनुहुन्छ क्या, ढुक्कै मिलाउनुहुन्छ, मलाई थाहा छ नि। हो अब एचआइभी भाइरस डिएनए कि आरएनए? लु एचआइभी आरएनए हो। वाउ। अब सुनिलजीले है त फेरि लास्ट कोरोना भाइरस के होला?
कोरोना DNA के RNA sir.
तपाईँले किन आरएनए भन्नुभयो, डिएनए किन भन्नु भएन?
के अरे कोरोना भनेको आर भएपछि त्यो भएर हो सर।
जस्तै ह्याप्पीमा HHAPPPY आउनेमा छ त, त्यहाँ सी छ त?
छैन।
छैन भनेपछि त्यही कारणले यो कुन भयो?
छैन।
आरएनए। त्यो ह्याप्पी जति मात्रै के हो?
डिएनए।
डिएनए हो, अरू सबै के हो?
आरएनए।
हो, गुड। हामी हल्ला गर्दै पढ्ने हो क्या, हामीलाई आउँदैन भने जति हल्ला गरेर पढ्यो त्यति आउँछ है, नत्र चाहिँ नि। ल ठिक छ, भेरी गुड। अब एउटा सोध्छु है त लास्ट, रियो भाइरस अथवा रोटा भाइरस डिएनए हो कि आरएनए? ल सुनिलजीले भन्नुभयो।
कुन रोटा भाइरस सर? रोटा आरएनए हो सर।
हो, किनकि HHAPPPमा छ त?
छैन।
छैन हो, अब मिलिहाल्यो नि है। हो, अब नेकेड डिएनए भनेको चाहिँ प्याप है त। हो, भनेपछि आरएनए कति छन् कति छन्, ए साध्यै छैन आरएनए, जम्मै पढेर साध्यै लाग्छ त? लाग्दैन, किनकि ह्याप्पी पढ्ने, ह्याप्पीभित्र पर्ने जति डिएनए, ह्याप्पीमा नपर्ने जति आरएनए। हो, यसरी थाहा पाउनु पर्यो। अब आरएनए भाइरस त कति धेरै रहेछन् नि। हो, यसको पनि नेकेड आरएनए भाइरसको नाम थाहा पाइदिउँ नि त एकपटक। नेकेड आरएनए भाइरसको नाम के होला ल भन्नु? नेकेड आरएनए भाइरसको नाम चाहिँ तपाईँहरूले सुन्नुभएको छ नि पिसिआर, तपाईँहरू त ल्याबको मान्छे, पिसिआर सुन्नुभएको, सिपिआर भने पनि हुन्छ, पिसिआर भने पनि हुन्छ। पीबाट के हो भने पिकोर्ना, पिकोर्ना। सीबाट के हो भने क्याल्सिभी, क्याल्सिभी भनेको हेपाटाइटिस ई। आरबाट के हो भने रियो, रियो अथवा रोटा भाइरस भन्ने, जसले इन्फान्टाइल डायरिया गराउँछ है त, रियो अथवा रोटा भाइरस। हेर्नु है, अब हजुरहरूले के कुरा बुझ्नु पर्यो भन्यो भने पिसिआर है, नेकेड आरएनए भाइरसको नाम के हो भनेर सोध्यो भने पिसिआर, नेकेड आरएनए भाइरसको नाम के हो भन्यो भने पिसिआर है त। नेकेड आरएनए भाइरसको नाम के हो? पिसिआर। पीबाट पिकोर्ना। ए साथी, पिकोर्नामा पनि धेरै पर्छन् नि, पोलियो पर्छ, इको पर्छ, इन्टेरो पर्छ, राइनो पर्छ, अनि हेपाटाइटिस ए पर्छ। भनेपछि हेपाटाइटिस ए, हेपाटाइटिस ई भनेको चाहिँ आरएनए हो तर न्याकेड हो। कुन चाहिँ हेपाटाइटिस डिएनए हो? सुषमाजी बोल्न खोज्दै हुनुहुन्छ, लु त अनम्युट गर्नुभएको छ, मैले सोधिहालेँ क्वेसन। कुन चाहिँ हेपाटाइटिस चाहिँ डिएनए हो?
बी।
Very good. कुन चाहिँ हेपाटाइटिस चाहिँ न्याकेड हो भन्नु भन्छ साथी?
ए बुइनी, अहिले भर्खरै हामीले न्याकेड आरएनए पढेको होइन त? पिसिआर।
पिसिआर।
पिसिआरमा हेपाटाइटिस मध्ये कुन कुन छ त? एउटा हेपाटाइटिस ए पर्यो, अर्को हेपाटाइटिस के पर्यो?
ई।
ई पर्यो है। अहिले त मैले लास्टै बेसिक कुरा पढेर हो क्या साथी। अहिले एकछिनमा एमसिक्यू पढाउँदा त अनि कानबाट रगत निस्किन्छ त यार, यो जानिएन भने होइन। आमामा, प्रब्लम सल्भिङ क्वेसन आउँछ यार। त्यही कारणले त अनि मजाले पढ्नु पऱ्यो नि त। यो त सामान्य कुरा सरले यत्रो आइडिया दिँदा त पढ्नु पऱ्यो नि है। कति पढ्यो भन्ने कुरा होइन कि कति जाने भन्ने कुरा ठुलो कुरो है। ल, ठ्याक्कै लागिहालौँ है। भनेपछि न्याकेड आरएनएको नाम, न्याकेड डिएनए भनेको प्याप पढाएको थियो भने न्याकेड आरएनए भन्यो भने पिसिआर पढ्ने। पी फर पिकोर्ना, पिकोर्नाभित्र पोलियो पनि पर्छ। इको इन्टेरो राइनो हेपाटाइटिस ए। अनि क्याल्सिबी भन्यो भने हेपाटाइटिस ई पर्छ। रियो अथवा रोटा भन्छ, त्यसले इन्फान्टाइल डायरिया गराउँछ। रियो अथवा रोटा भाइरसले के गराउँछ? इन्फान्टाइल डायरिया गराउँछ। ल, अब एउटा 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 चाहिँ प्लिज है, एउटा चाहिँ ठ्याक्क थाहा पाइदिउँ है। अब के चाहिँ थाहा पाइदिउँ भने नि साथी, भनेपछि डिएनए भन्ने बित्तिकै double stranded except parvo virus, RNA भन्ने बित्तिकै सिङ्गल स्ट्यान्डर्ड एक्सेप्ट के होला त? डबल स्ट्यान्डर्ड आरएनए भाइरसको नाम के होला भनेर सोधेको क्या मैले क्वेसन। प्रायः जसो होइन, सबै आरएनए जति सिङ्गल स्ट्यान्डर्ड हुन्छ अरे के बुइनी, तर एउटा आरएनए भाइरस चाहिँ डबल स्ट्यान्डर्ड हुन्छ, जसको नाम के हो? आरबाटै आउँछ। ल, आरबाटै आउँछ, त्यो पनि न्याकेडै हो। ल ल, कुन चाहिँ होला? न्याकेड आरएनए नै हो। ल ल, गेस गरौँ, गेस गरौँ साथी, मिलाइदिउँ है साथी, मिलाइदिउँ। के छ जिन्दगी यस्तै हो, गेस गरौँ, ट्याक्क मिलाउँ, दिमाग प्रयोग गरौँ है। लु भन्नु त, ल ल ल, हाम्रो मणिजी भनौँ त, MANI money त होला नि है। लु भनौँ त, बोलाउँ त, हेलो सर नमस्ते नमस्ते गरौँ त। Hello hello sir, mic check भनौँ त। हो, अब तपाईँ नबोलेपछि तपाईँ स्ट्रेन्जर जस्तो लाग्छ क्या मलाई। अनि स्ट्रेन्जरदेखि चाहिँ मलाई यो राति ठ्याक्क 6 बजेपछि डर लाग्छ। म रिमुभ गर्न सक्छु तपाईँलाई? मणि लेख्नु भएको छ, सकिन्छ कि सकिन्न होला भन्नु त? नो भने नो सर भन्नुहोस् त, च्याट गरे पनि हुन्छ, अनम्युट गरेर बोले पनि हुन्छ। तपाईँलाई अनम्युट गर्न आएन भने म अनम्युट गरिदिन्छु। ल ल, आक्स टु अनम्युट भने मैले। ल ठिकै छ है, तपाईँ स्ट्रेन्जरै हो, थाहा पाइयो। लु भनौँ त अब, ल सुषमाजी भनौँ त, मैले के सोधेको छु भने डबल स्ट्यान्डर्ड आरएनए भाइरसको नाम गेस गर भनेको छु, तिमीलाई मिलाइदेऊ पनि भनेको छैन। लु भन।
रोटा भाइरस।
हो, रोटा भाइरस, दामी मिलिहाल्यो नि। हो, रोटा भाइरस अथवा रियो भाइरस, दामी। ल हो, यसरी थाहा पाएपछि त मिलिहाल्यो। ल चियाकै कुरा मिलिहाल्यो होइन त। हो ल, अब फेरि हामी लेखेर पढ्छौँ है, अहिले आउँछौँ एकछिनमा, अनि त्यसपछि भयङ्कर गाह्रो एमसिक्यू पनि गर्छौँ, सजिलो पनि गर्छौँ। ल ठ्याक्कै अघि नै भाइरसको प्रोपर्टिज पनि जानेको, अनि डिएनए भाइरसको नाम ह्याप्पी भनेर पनि पढेको, HHAPPPY है, त्यही हो। पोक्स भाइरस भनेको भेरियोला, भ्याक्सिनिया, मोलस्कम कन्टाजियोसम भन्छ। प्यापोभा भाइरस भनेको पोलियोमा, प्यापिलोमा, पोलियोमा भन्यो भने जेसी र बिके हुन्छ है। प्यापिलोमा भनेको एचपिभी, ह्युमन प्यापिलोमा भाइरस भन्छ है त। यो कुरा चाहिँ थाहा पाउनु पर्यो है। ल अर्को एउटा कुरा ब्याक्टेरियोफाज भन्छ क्या। ब्याक्टेरियोफाज भनेको भाइरस इन्फेक्टिङ ब्याक्टेरिया, यो पनि भाइरसै हो, तर मान्छेलाई होइन कि यसले ब्याक्टेरियालाई चाहिँ इन्फेक्सन गराउँछ। तिनीहरू चाहिँ के रहेछन् भने डिएनए है। ह्याप्पी प्लस एउटा ब्याक्टेरियोफाज भन्ने पनि जान्नु पर्यो, त्यो पनि के रहेछ डिएनए भाइरस। अरू सबै कुन फ्यामिलीका हुन्? आरएनए फ्यामिलीका हुन् है। अरू सबै कुन फ्यामिलीका हुन् भाइ बहिनीहरू? आरएनए फ्यामिलीका हुन् भन्ने हजुरहरूले थाहा पाउनु पर्यो। अब यो जानेपछि हजुरहरूले अरू कुरा के जान्नु पर्यो त भन्यो भने डिएनए भाइरस चाहिँ कुन कुन फ्यामिलीमा के के रहेछन् भनेर यसो हेरेको जस्तो गर्ने के, अरू जान्नु पर्दैन, यो यसो हेरेको जस्तो मात्रै गरिदिँदा पनि पुग्छ। जस्तै पिकोर्ना भिरिडी, अघि नै हामीले पिसिआर चाहिँ न्याकेड हो भनेको थियो नि, हो। ल पिकोर्ना भिरिडीभित्र को पर्छ भन्यो भने polio, coxsackie, echo, entero, rhino, hepatitis A भनेको पिकोर्ना। अर्को प्यारामिक्जो भाइरस भन्यो भने Para influenza, mumps, measles, respiratory syncytial virus, Newcastle disease virus, metapneumo virus भनेको पारामिक्जोभित्र पर्छ। अलिअलि थाहा पाउनुपर्छ है। क्याल्सिबी भिरिडीभित्र के पर्छ भनौँ भने हेपाटाइटिस ई पर्छ, नर्वाक एजेन्ट भन्ने पर्छ। अर्थोमिक्जो बढी इम्पोर्टेन्ट त्यही हो, इन्फ्लुएन्जा ए, बी र सी भन्ने हुन्छ। टोगाभित्र के पर्छ? Rubella, eastern equine encephalitis virus, western equine encephalitis virus toga भाइरसभित्र पर्छ। बुनिया भाइरसभित्र के पर्छ? Hanta virus, California encephalitis virus, sandfly fever virus भन्ने पर्छ। अर्को बढी इम्पोर्टेन्ट चाहिँ के रहेछ भन्यो भने फ्ल्याभी भिरिडीभित्र yellow fever, dengue virus, Saint Louis encephalitis virus, West Nile virus, hepatitis C virus भनेको फ्ल्याभी भिरिडी है त। Yellow fever, dengue virus, Saint Louis encephalitis virus, West Nile virus, hepatitis C virus भनौँ भने फ्ल्याभी भिरिडी। अरिना भिरिडी भन्ने बित्तिकै के रहेछ भने lymphocytic choriomeningitis virus, Lassa fever virus, South American hemorrhagic fever virus भन्ने हुन्छ अरिना भिरिडी। कोरोना भिरिडी भन्यो भने कोरोना पर्छ। रियो भिरिडी भनेको Rio rota virus, Colorado tick fever virus भन्ने हुन्छ होइन। हो, यही नै, यही रियो भिरिडी नै, यही रोटा भाइरस नै, कोलोराडो टिक फिभर भाइरस नै आरएनए भाइरस हो। यो मात्रै आरएनए भाइरस हो जसको डबल स्ट्यान्डर्ड आरएनए हुन्छ। ऱ्याप्डो भाइरसभित्र रेबिज, भ्यासिकुलर स्टोमाटाइटिस भाइरस, रेट्रोभिरिडीभित्र एचटिएलभी, एचआइभी भन्ने हुन्छ। फाइलोभिरिडीबाट मार्बर्ग भाइरस, इबोला भाइरस भन्ने हुन्छ। यति कुरा चाहिँ थाहा पाउनु पर्छ है त। अब साइज अफ भाइरस, जनरली भाइरसको साइज कसरी डिटरमाइन यानि कि पत्ता लगाउने भन्यो भने एउटा अल्ट्रा फिल्ट्रेसनबाट, केबाट रे? एउटा अल्ट्रा फिल्ट्रेसन गर्ने, pass through membrane filter of graded porosity, अर्को अल्ट्रा सेन्ट्रिफ्युजेसनबाट, अर्को इलेक्ट्रोन माइक्रोस्कोपबाट भाइरसको स्ट्रक्चर हेर्ने। लार्जेस्ट भाइरसको नाम पक्स भाइरस, स्मलेस्ट भाइरसको नाम पार्भो भाइरस। भाइरस न्यानोमिटरमा हुन्छ, भाइरसलाई लाइट माइक्रोस्कोपबाट नाप्न सकिँदैन, इलेक्ट्रोन माइक्रोस्कोपबाट भाइरसको स्ट्रक्चर हेर्न सकिन्छ है। नबुझेको छ भने मास्टरलाई सोध्नु पर्यो। भाइरसको स्ट्रक्चर जनरली, सेप जनरली कस्तो हुन्छ भने not fix shape, fix सेपको हुँदैन, जनरली स्पेरिकल हुन्छ। तर कुनै कुनै भाइरस चाहिँ यस्ता यस्ता आकारको हुन्छ क्या मेरो साथीहरू। हो, रेबिज भाइरस सोध्छ नि, बुलेट सेपको भाइरसको नाम के हो भनेर सोध्यो भने हजुरहरूले के भनिसिन्छ? लु त, बुलेट सेपको भाइरसको नाम के हो भनेर सोध्यो भने कुन भन्ने? बुलेट सेप भाइरसको नाम कुन होला? भनौँ भनौँ, बुलेट सेप भाइरसको नाम के हो भन्यो भने रेबिज भाइरस है त। हो, अनि रड सेपको नाम टिएमबी, टोब्याको मोजाइक भाइरस है त। अर्को व्हिल सेपको को हो भन्यो भने रोटा भाइरस व्हिल सेपको। ब्रिक सेपको इट्टा आकारको को रहेछ? पक्स भाइरस, ब्रिक सेपको पक्स भाइरस। अनि स्पेस भेहिकल सेपको को हो भनेर सोध्यो भने एडिनो भाइरस है त। एडिनो भाइरस भन्यो भने के रहेछ? Space vehicle shape. अनि स्टार सेपको पेप्लोमर्स को हो भनेर सोध्यो भने, स्टार सेपको पेप्लोमर्स को हो भनेर सोध्यो भने, स्टार सेपको पेप्लोमर्स को हो भनेर सोध्यो भने एस्ट्रो भाइरस है त। एस्ट्रो भाइरस चाहिँ स्टार सेप्ड पेप्लोमर्स भनिन्छ। अब फिलामेन्टस आकारको भाइरसको नाम के हो भनेर सोध्यो भने इबोला भाइरस है त। फिलामेन्टस सेपको नाम को हो भनेर सोध्यो भने इबोला भाइरस। फेरि जाउँ है त, बुलेट सेप रेबिस, अनि rod shape tobacco mosaic, wheel shape rota, brick shape pox। सबैभन्दा बढी इम्पोर्टेन्ट चाहिँ ब्रिक सेप र के अरे बुलेट सेप है। बुलेट सेपको के रहेछ? रेबिज भन्ने थाहा पाउनु पऱ्यो है। घोक्नु पऱ्यो साथी, घोक्नु पऱ्यो, याद गर्नु पऱ्यो। डिएनए भाइरस, आरएनए भाइरसको नाम सबै थाहा पाउनु पऱ्यो। अनि अर्को स्पेस भेहिकल सेप पक्स, स्टार एस्ट्रो नामैबाट आउँछ, यो पनि बढी इम्पोर्टेन्ट छ। फिलामेन्टस सेपको नाम के रहेछ? इबोला। अनि पेटल सेप पेप्लोमर्स भएको कुन रहेछ भनौँ भने कोरोना भाइरस। भाइरसको जनरली स्ट्रक्चर यस्तो हुन्छ। योलाई आइकोसाहेड्रल स्ट्रक्चर यो के हो भनेर सोध्यो भने यो क्याप्सिड हो। यो भित्रको यो के हो भन्यो भने न्युक्लिक एसिड हो। के हो रे भाइ बहिनीहरू? के हो रे यो? न्युक्लिक एसिड हो। यो बाहिरको कभर के हो? इन्भेलप हो। इन्भेलपमा यो चुच्चा चुच्चा यो मेम्ब्रेनहरू निस्केको के हो भने स्पाइक्स प्रोटिनहरू हो, ग्लाइकोप्रोटिन, मेम्ब्रेन प्रोटिनहरू, यिनीहरू चाहिँ स्पाइक्स प्रोटिनहरू हो भनेको। अब भाइरसको स्ट्रक्चरको कम्पोनेन्ट के हो भने न्युक्लियो क्याप्सिड। क्याप्सिड भनेको न्युक्लिक एसिडलाई कभर गरेको चिजलाई न्युक्लियो क्याप्सिड भनिन्छ।
के के हुन्छ भने न्युक्लिक एसिड पनि हुन्छ, क्याप्सिड पनि हुन्छ भने न्युक्लियो क्याप्सिड। क्याप्सिड मात्रै भयो भने त्यही न्युक्लिक एसिडलाई कभर गरेकोलाई क्याप्सिड मात्रै। इन्भेलप भनेको त्यही क्याप्सिड भन्दा पनि माथिबाट आएकोलाई इन्भेलप भनिन्छ। भाइरसको न्युक्लिक एसिड के हुन्छ त? कि त डिएनए हुन्छ कि त आरएनए हुन्छ, नेभर बोथ, दुइटै चाहिँ हुँदैन। अब त्यो न्युक्लिक एसिड चाहिँ के जिनोम चाहिँ के जिनोम भाइरस होइन, भाइरसको जिनोमिक साइज चाहिँ सबैभन्दा ठुलोको जिनोमिक साइज कसको हुन्छ? रेट्रो भाइरस हुन्छ, 7 देखि 11.5 किलो बेस पेयर भन्छ। सबभन्दा सानो हेपाटाइटिस डी भन्छ, 1.7 किलो बेस पेयर भन्छ, अनि फलोड बाई हेपाटाइटिस बी भन्छ, 3.2 किलो बेस पेयर भन्छ। अब हजुरहरूले फेरि भन्ने डिएनए भाइरसमा सबै डिएनए, अल डिएनए भाइरसको डबल स्ट्यान्डर्ड हुन्छ, एक्सेप्ट एउटा पार्भो भाइरसको चाहिँ सिङ्गल स्ट्यान्डर्ड डिएनए हुन्छ। अब आरएनए भाइरसको प्रायः जसो आरएनए भाइरसको चाहिँ सिङ्गल स्ट्यान्डर्ड हुन्छ, अनसेगमेन्टेड हुन्छ भने रियो भाइरसको चाहिँ के हुन्छ भने डबल स्ट्यान्डर्ड आरएनए हुन्छ है त। हो, अब रेट्रो भाइरसको चाहिँ के हुन्छ भने 2 copies of single stranded RNA, दुईवटा कपी हुन्छ, अरू सबैको एउटा कपी हुन्छ, रेट्रो भाइरसको दुईवटा कपी हुन्छ। अब सेगमेन्ट क्या सेगमेन्टेड आरएनए भाइरस कुन हो भनेर गाह्रो गाह्रो क्वेसन सोध्न थाल्यो भने सेगमेन्ट भनेपछि बिआइआरए बिरा भन्ने, बुनिया भाइरस, इन्फ्लुएन्जा भाइरस है, बुनिया भाइरस 3वटा सेगमेन्ट, इन्फ्लुएन्जा भाइरस 8वटा सेगमेन्ट, अनि त्यसपछि रोटा भाइरस 11वटा सेगमेन्ट, अरिना भाइरस कतिवटा रहेछ? 2वटा सेगमेन्ट रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो। अनि प्राय जसो आरएनए भाइरस पोजिटिभ सेन्स हुन्छ, घोक्ने पोजिटिभ सेन्स भनेको त्यो आरएनएले चाहिँ डाइरेक्टली एमआरएनएको रूपमा काम गर्ने र प्रोटिन सिन्थेसिस गरिहाल्ने भन्यो भने पोजिटिभ सेन्स हुन्छ। प्राय जसो आरएनए भाइरस पोजिटिभ सेन्स हुन्छ, एक्सेप्ट मिक्जो, रेबिज, फाइलो, बुनिया, अरिना भाइरस चाहिँ नेगेटिभ सेन्स आरएनए भाइरस हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ। यिनीहरूकै प्रायः जसो यिनीहरूकै आइकोसाहेड्रल सिमेट्री हुन्छ। प्रायः जसो भाइरसको के हुन्छ? क्याप्सिल आइकोसाहेड्रल हुन्छ भनेको मतलब अघि नै मैले बनाएको थिएँ नि, यस्तो यस्तो हुन्छ है त। यो क्याप्सिड भयो, आइकोसाहेड्रल हुन्छ क्याप्सिड स्ट्रक्चर प्रायः जसो भाइरसको होइन हो। All DNA virus except pox virus बाहेक सबै डिएनए भाइरसको र मोस्ट अफ the RNA भाइरसको चाहिँ आइकोसाहेड्रल सिमेट्री हुन्छ क्या, क्याप्सिड चाहिँ आइकोसाहेड्रल हुन्छ भने अब मिक्जो, ऱ्याप्डो, फाइलो, बुनिया भाइरसको चाहिँ के हुन्छ? हेलिकल सिमेट्री हुन्छ भने अनि पक्स भाइरसको चाहिँ कम्प्लेक्स सिमेट्री हुन्छ हो। यो कुरा चाहिँ थाहा पाउनुपर्छ। इन्भेलप लिपोप्रोटिन हुन्छ, लिपिड प्लस प्रोटिन हुन्छ, न्युक्लियो क्याप्सिड भन्दा माथि कभर गरेको। लिपिड पार्ट चाहिँ होस्टको सेल मेम्ब्रेनबाट आएको हुन्छ, रेप्लिकेसन हुँदाखेरि रिलिज हुँदाखेरि। प्रोटिन पार्ट चाहिँ भाइरसको पार्ट हो, भाइरसबाट डिराइभ भएको हुन्छ ल है त। अब यसको प्रोपर्टिज के रहेछ भने इन्भेलप भाइरस इथर सेन्सिटिभ हुन्छ, हिट लेबाइल हुन्छ एन्ड प्लियोमर्फिक हुन्छ। अब नन इन्भेलप भाइरस भन्यो भने के रहेछ भने इथर रेसिस्टेन्ट हुन्छ, हिट स्टेबल हुन्छ, नन प्लियोमर्फिक हुन्छ। डिएनए नन इन्भेलप भाइरसहरू के के हो त? प्याप, डिएनए भाइरस जसको इन्भेलप छैन प्याप। आरएनए नन इन्भेलप भाइरसको नाम के हो भनेर सोध्यो भने picorna, astro, reo, क्याल्सिबी, hepatitis A virus, hepatitis E virus है त। अब भाइरसको रेप्लिकेसन के हो भन्यो भने भाइरसको रेप्लिकेसन भने बाइनरी फिसन, बाइनरी फिसन हुँदैन है, कम्प्लेक्स प्रोसेसबाट मल्टिप्लिकेसन हुन्छ। ब्याक्टेरियाको बाइनरी फिसन हुन्थ्यो, भाइरसको कम्प्लेक्स प्रोसेस अफ मल्टिप्लिकेसन हुन्छ। अब बाटो चाहिँ के रहेछ भने एडजप्सन, पहिला सपोज मैले यो होस्ट सेल भने पहिला यो होस्ट सेलमा चाहिँ के हुन्छ भने भाइरस सुरुमा के हुन्छ टाँसिन पर्यो क्या है। रेप्लिकेसन हुनको लागि भाइरस यो होस्ट सेलमा टाँसिन्छ, त्यसलाई एडजप्सन अथवा अट्याचमेन्ट भनिन्छ। त्यसपछि टाँसिएपछि के हुन्छ भने भाइरस यहाँ टाँसियो होइन, हो यहाँ टाँसियो, टाँसिएपछि अब भित्र छेड्छ, छेडेर जान्छ, त्यसलाई पेनिट्रेसन भन्छ। पेनिट्रेसन भएपछि त यो भाइरसको भित्र त न्युक्लिक एसिड छ, अनि क्याप्सिड चाहिँ हटेर न्युक्लिक एसिड मात्रै निस्किन्छ, त्यसलाई अनकोटिङ भन्छ। एउटा न्युक्लिक एसिडबाट अर्को बनाउँछ र यता प्रोटिन पनि बनाउँछ, त्यसलाई बायोसिन्थेसिस भन्छ। अब यो प्रोटिन र क्याप्सिड र न्युक्लिक एसिडको भेटघाट हुन्छ, एसेम्ब्ली भन्छ, अनि मच्योर हुन्छ, अनि त्यसपछि के हुन्छ रिलिज हुन्छ है त। रिलिज पनि हो है, यो 7 नम्बरमा के पनि हो, रिलिज पनि हो भन्ने कुरा थाहा पाउनु पर्यो है। बुझ्नुभयो कुरा है त। हो के रहेछ एडजप्सन, पेनिट्रेसन है, एडजप्सन है, अर्डर थाहा पाउनु पर्यो क्या। Adsorption, penetration, uncoating, biosynthesis, assembly, maturation and release, यति चाहिँ थाहा पाउनै पर्छ। अब रिलिज भनेको एउटा होस्टको सेलबाट अर्को सेलतिर जाने हो नि त, होइन? अब त्यहाँबाट निस्किएर अर्को सेललाई अट्याक गर्ने हो। जस्तै नन इन्भेलप भाइरसको चाहिँ सेललाई टुक्रा बनाएर सेल लाइसिस गरेर रिलिज हुन्छ भने इन्भेलप भाइरसको चाहिँ के हुन्छ? बडिङ हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। अब इक्लिप्स फेज भन्ने हुन्छ क्या एउटा। इक्लिप्स फेज भनेको कस्तो रहेछ भने टाइम फ्रम भाइरस इन्ट्री है, time from virus entry to the first infectious particles भन्ने हुन्छ। त्यो चाहिँ के रहेछ भन्यो भने इक्लिप्स फेज भनेको भाइरस लुकेको क्या, लुकेको लुकेको है। भनेपछि जस्तै टाइम भाइरस इन्ट्री भयो, इन्ट्री भइसकेपछि अब त्यो इन्ट्री भइसकेपछि त्यो व्यक्तिलाई चाहिँ इन्फेक्सियस पार्टिकल यानि कि भाइरस देखिने क्या। जस्तै मेरो शरीरमा भाइरस इन्ट्री भइसक्यो, इन्ट्री भएर मेरो रगतमा नदेखिउन्जेलसम्मको अवस्था क्या, रगतमा नदेखिँदा भनेको इक्लिप्स, इक्लिप्स भनेको लुकेको क्या। जस्तै हाम्रो पनि भन्छ नि लुनार इक्लिप्स, सोलर इक्लिप्स भन्छ नि, ग्रहण लागेको भन्छ नि, हो भनेको लुकेको फेज भन्यो भने इक्लिप्स फेज भन्छ क्या। जनरली ब्याक्टेरियोफाजहरूको 15देखि 30 मिनट हुन्छ भने अरू हाम्रो एनिमलहरूलाई इन्फेक्सन गराउने भाइरसको 15देखि 30 मिनट हुन्छ ब्याक्टेरियोफाजको भने अरूको चाहिँ आवर्समा हुन्छ। अब भाइरसको इन्टिटिज है त, भाइरसको इन्टिटिजको क्लासिफिकेसन है त, भाइरसको विभिन्न वर्गहरू हुन्छन्, अब भाइरसहरू विभिन्न किसिमको हुन्छन्, तिनीहरूको क्लासिफिकेसन के हो भने एउटा भाइरियोन भन्दो रहेछ। ल के भयो साथी, हामी त यस्तै त हो नि ब्रो भयो त। मेरो स्क्रिन सेयर भएन हो? हो
छैन सर।
होइन, भएको चाहिँ छ कि छैन भन्नु खोजेँ?
छैन।
छैन, साँच्चै छैन, काटेछ नि त यहाँ। द्याट ल अब हजुरहरूले के कुरा बुझ्नु पर्यो भने भाइरियोन भन्यो भने के रहेछ भन्यो भने कम्प्लिट भाइरस पार्टिकल क्या, जस्तै क्याप्सिड पनि छ, न्युक्लिक एसिड पनि छ, दुइटै छ भने that is भाइरियोन क्या। जे भए पनि भाइरस, भाइरस is भाइरियोन क्या। कम्प्लिट भाइरस पार्टिकल हुनु पर्यो, त्यसलाई के भन्छ? भाइरियोन भन्छ क्या। भाइरियोन भन्यो भने कम्प्लिट भाइरस पार्टिकललाई के भन्छ? भाइरियोन भन्छ भन्ने हजुरहरूले थाहा पाउनु पर्यो क्या। Complete viral particles with capsid, protein and nucleic acid भन्यो भने के रहेछ? That is के रहेछ? भाइरियोन भन्छ क्या। अब प्रायोन भन्यो भने के रहेछ भने infectious protein molecules without nucleic acid, nucleic acid बाहेक होइन अरू इन्फेक्सियस प्रोटिन मलिकुललाई चाहिँ के रहेछ भन्यो भने प्रायोन भन्छ। भाइरोइड्स भन्यो भने small circular single stranded RNA without a capsid mostly affect. Viroid भन्यो भने के रहेछ? न्युक्लिक एसिड मात्रै। प्रायोन भन्यो भने प्रोटिन मात्रै क्या। जस्तै यस्तो भयो नि, यो क्याप्सिड भयो नि, यो प्रोटिन भयो नि, यो प्रोटिन मात्रै भयो भने प्रायोन, अनि यो न्युक्लिक एसिड मात्रै भयो भने के रहेछ? भाइरोइड्स। अनि यो न्युक्लिक एसिडभन्दा माथि प्रोटिन छ भने that is के रहेछ? भाइरोइड्स, के अरे भाइरियोन भन्दो रहेछ क्या है। न्युक्लिक एसिड मात्रै छ भने के रहेछ? न्युक्लिक एसिड मात्रै छ भने के रहेछ? भनौँ न, भनौँ। प्रायोन।
भाइरोइड्स।
होइन, ए sorry, viroid, sorry sorry, my mistake, viroid. Capsid मात्रै छ भने प्रायोन। अब क्याप्सिड र न्युक्लिक एसिड भएर कम्प्लिट छ भने के रहेछ? कम्प्लिट छ भने के रहेछ?
भेरियोन।
गजब भइहाल्यो नि यार। ल अब यो दुई तिनवटा टर्म थाहा पाउनुपर्छ क्या, एक दुईवटा टर्महरू है। यो टर्महरू एन्टिजेनिक ड्रिफ्ट र सिफ्ट भन्ने हुन्छ क्या है। एन्टिजेनिक ड्रिफ्ट भन्ने हुन्छ एउटा, एउटा एन्टिजेनिक सिफ्ट भन्ने हुन्छ क्या। अब यो एन्टिजेनिक ड्रिफ्ट भने के त भनेर सोध्यो भने ड्रिफ्ट भनेको मतलब डेफिनेसन के रहेछ भने a gradual change in the antigenicity of virus। जस्तै भाइरसको एन्टिजेनिसिटी यानि कि एन्टिजेनिसिटी भन्यो भने के रहेछ भने एन्टिबडीसँग कम्बाइन हुने क्यापासिटी क्या हो, त्यो स्ट्रक्चर के बनावट क्या, भाइरसको इपिटोप क्या होइन हो, त्यो एन्टिजनको इपिटोप के त्यो चाहिँ बिस्तारै परिवर्तन हुने रहेछ भने that is के रहेछ भन्यो भने एन्टिजेनिक ड्रिफ्ट भन्दो रहेछ क्या बिस्तारै।
जस्तै साथी, यो भाइरसको एन्टिबडीसँग बाइन्ड गर्ने पार्ट यस्तो थियो भने अब चाहिँ के भइदिने भने जस्तै यस्तो भइदिने के, यस्तो स्ट्रक्चर भइदिने क्या। भनेपछि त बिस्तारै चेन्ज हुने क्या, भन्यो भने that is shift भन्दो रहेछ कि। एन्टिजेनिक सिफ्ट होइन है साथी, सी होइन डी, एस होइन डी, ड्रिफ्ट भन्दो रहेछ। बिस्तारै चेन्ज हुने भने एन्टिजेनिक के भन्दो रहेछ? ड्रिफ्ट भन्दो रहेछ है। के कारणले हुन्छ भने accumulation of mutation in the virus genes, भाइरसको जिनमा के भएर म्युटेसन भएर, म्युटेसन भनेको सानो एउटा स्ट्रक्चर चाहिँ परिवर्तन भएर, चेन्ज भएर त्यसलाई म्युटेसन भनिन्छ, जसले गर्दा that leads to slight changes in the virus, making it harder for immune system to recognize। भनौँ भने ए नानी, पहिला यस्तो स्ट्रक्चर थियो र पो यसलाई चिनेर झ्याप्प आएर एन्टिबडीले क्वाप्प खाइदिन्थ्यो त, अथवा कुनै यसलाई चिनेपछि अरूले गएर मारिदिन्थ्यो त यो। अब अहिले त स्ट्रक्चर परिवर्तन गरिदियो क्या, गरेपछि त यसलाई मार्ने चिजै बन्नै सकेन क्या। भनेपछि अनि यो चाहिँ हाम्रो शरीरको इम्युन रेस्पोन्सबाट चाहिँ मर्नबाट चाहिँ जोगिन्छ भन्यो भने रेसिस्टेन्स हुन्छ भनेको क्या। अर्को एन्टिजेनिक सिफ्ट भन्ने हुँदो रहेछ है। अघि नै ड्रिफ्ट भने पढ्यौँ, अहिले चाहिँ सिफ्ट। अब एन्टिजेनिक सिफ्ट भनेको कस्तो हो भने सिफ्ट भनेको सडन हो, a sudden and major change in the antigenicity of virus। भाइरसको एकदमै एक्कासी a sudden and major change हुने क्या है, a sudden and major change in the antigenicity of virus। भाइरसको एन्टिजेनिसिटी चाहिँ चेन्ज हुनेलाई के भन्छ? एन्टिजेनिक सिफ्ट भन्दो रहेछ कि है। यसलाई के भन्छ? Antigenic shift। A sudden, SUDDN, sudden and major change in the antigenicity of virus भन्यो भने एन्टिजेनिक सिफ्ट। एक्कासी के झ्यापै। ए साथी, तपाईँहरूलाई थाहा छ, यो पेन्डेमिक भयो नि, पेन्डेमिक कोरोना भाइरस आयो नि, भनेपछि यो सिफ्ट होला कि ड्रिफ्ट होला? ल भनौँ त।
सिफ्ट।
कोरोना भाइरस आयो नि, के होला ल भन्नु त?
सिफ्ट हो सर।
सिफ्ट हो नि, एकैछिनमा विश्वभरि लागेन त यार, झ्याप्पै आयो नि त, आयो नि हो। के कारण रहेछ भने रिअसर्टमेन्ट अथवा mixing between two or more different strain of the same virus or different virus। त्यो डिफ्रेन्ट डिफ्रेन्ट भाइरसको दुईवटा अथवा त्योभन्दा बढी स्ट्रेनहरू चाहिँ मिक्स भएर नयाँ स्ट्रक्चर क्या, नयाँ बनावट बनिदियो भने के रहेछ? सिफ्ट भयो। Can lead to the emergence of new strain capable of causing pandemic due to significant change in the virus surface protein। अघि न सिफ्ट ड्रिफ्ट भनेको चाहिँ अलिकति मात्रै परिवर्तन हुने टुप्पोमा। अब ड्रिफ्ट भनेको चाहिँ, सिफ्ट भनेको चाहिँ विभिन्न किसिमको भाइरस अथवा उस्तै किसिमको सेम भाइरसहरूको पनि विभिन्न स्ट्रक्चरहरू मिलेर नयाँ बनावट बन्यो भनेको चाहिँ सिफ्ट हो, जसले गर्दा पेन्डेमिक हुन्छ क्या, अनि ठुलै चेन्ज भइदिन्छ क्या। हो, पेन्डेमिक भनेको ग्लोबल्ली एकैचोटि फैलिनेलाई पेन्डेमिक भन्छ क्या, होइन? हो, ड्रिफ्ट भनेको एउटै त्यही भाइरसको अलिकति परिवर्तन हुने यो चुच्चोहरू। सिफ्ट भनेको दुईवटा फरक फरक भाइरसको यो बनावटहरू छ नि, तिनीहरू चाहिँ मिक्स भएर नयाँ बनिदिने क्या, नयाँ बनिदिने क्या। हो, त्यस्तो भयो भने के रहेछ? सिफ्ट भयो। सिफ्ट डेन्जर होला कि ड्रिफ्ट डेन्जर होला? ल भन, भन त।
सिफ्ट।
सिफ्ट डेन्जर हो। यति जानेपछि त कुरो मिलिहाल्यो नि। ल, अब laboratory diagnosis of viral disease है त। भाइरसको रोगलाई ल्याब डायग्नोसिसमा के के गरिन्छ होला त, होइन? के के होला त ल्याब डायग्नोसिस है? जस्तै स्पेसिमेन हो, रेस्पिरेटरी सिस्टमको विभिन्न किसिमको स्पेसिमेनहरू कलेक्सन गरिन्छ, होइन? Throat swab, throat washing, nasopharyngeal एस्पिरेट्सहरू, होइन? हो, जस्तै निमोनिया गराउने भाइरसहरू हुन्छ नि, हो, तिनीहरू आइसोलेट गर्नु पऱ्यो भने यस्तो यस्तो गर्न सकियो, होइन त? हो, सिएनएस इन्फेक्सन, जस्तै ब्रेनमा इन्फेक्सन गर्ने भाइरसहरूबाट सिएसएफ लिन सकियो। रगतमा इन्फेक्सन गर्नेलाई कार्डियोभास्कुलर सिस्टमहरूकोमा, मुटुमा इन्फेक्सन गर्नेहरूलाई त्यस्तो लिन सकियो। आँखामा, लिभरमा इन्फेक्सन गर्न सक्छ, कन्जेनाइटल इन्फेक्सन गर्न सक्छ। भाइरसले त जताततै इन्फेक्सन गर्न सक्छ नि त, होइन? हो, अब स्पेसिमेनलाई ट्रान्सपोर्ट गर्ने के त भने भिटिएम हुन्छ, भाइरस ट्रान्सपोर्ट मिडियमहरू प्रयोग गरिन्छ। अथवा त्यसलाई चाहिँ हामीले छिट्टै प्रोसेसिङ गर्न सकेन भने के अरे रेफ्रिजिरेसन गर्ने, -70मा राख्न पनि सकियो। 4 डिग्रीमा राख्ने छोटो ड्युरेसन हो भने 24 घन्टाभन्दा बढी चाहिन्छ भने -70, -18 डिग्रीमा राख्ने। अब भिटिएममा के के हुन्छ त चिजहरू? ए, हामीले कोरोनाको डायग्नोसिस गर्ने बेला ए भिटिएम चाहियो, भिटिएम चाहियो भन्थ्यो नि, हो, त्यही हो नि त। Hank's balance salt solution, fetal bovine सिरमहरू, सुक्रोजहरू, amphotericin बीहरू, फङ्गल ग्रोथहरू, फिनोल रेडहरू, यिनीहरू चाहिँ प्रयोग गरिन्छ। पिएच 7.3देखि ±0.2 at pH At 25 degree centigrade हुन्छ। Storage minimum at 2 to 8 degree centigrade अथवा 20 to 25 degree centigrade भन्ने हुन्छ। अर्को ल्याबोरेटरी डायग्नोसिस अफ भाइरल इन्फेक्सनमा एउटा लाइट माइक्रोस्कोप भन्ने हुन्छ है। के रहेछ? एउटा लाइट माइक्रोस्कोप भन्ने हुन्छ। Light microscope use to detect viral inclusion बडिजहरू, इन्टरन्युक्लियर इन्क्लुजन्सहरू सोध्छ क्या। भनेको मतलब भाइरल इन्फेक्सनको डायग्नोसिस गर्ने अघि नै कल्चर गर्ने, यो लाइट माइक्रोस्कोप प्रयोग गर्ने। लाइट माइक्रोस्कोप चाहिँ त्यो भाइरसलाई हेर्नलाई होइन क्या, होस्टको सेलभित्र चाहिँ भाइरसको इन्क्लुजन्सहरू के, ग्रानुल्सहरू क्या, त्यस्तो छ कि छैन भनेर हेर्ने क्या। इन्ट्रा न्युक्लियर इन्क्लुजन्स हेर्ने प्रायः जसो डिएनए भाइरसबाट बन्छ क्या, जस्तै हर्पिस भाइरस, एडिनो भाइरसबाट इन्ट्रा न्युक्लियर भन्छ। इन्ट्रा साइटोप्लाज्मिक इन्क्लुजनहरू भनेको रेबिज भाइरसमा के हुन्छ भनेर सोध्छ। नेग्री बडी क्वेसन सोध्छ है। नेग्री बडी भनेको इन्क्लुजन्स हो है, इन्ट्रा साइटोप्लाज्मिक इन्क्लुजन्स हो, रेबिज भाइरसमा देखिन्छ है नेग्री बडिज है। पोक्स भाइरसमा ग्युनियर बडिजहरू हुन्छ। अनि इलेक्ट्रोन माइक्रोस्कोपबाट पनि भाइरसको अध्ययन गर्न सकिन्छ, स्ट्रक्चरै हेर्न सकिन्छ। भाइरसको एन्टिजन डिटेक्सन गर्नलाई जस्तै एलाइजाहरू, एग्लुटिनेसन, प्रेसिपिटेसन टेस्टहरू, serological method, ELISA, radio immunoassay, counter immuno electrophoresis, molecular technique, पिसिआरहरू यिनीहरू गर्न सकिन्छ है, आरटिपिसिआर यिनीहरू। अर्को भाइरसलाई आइसोलेसन भनेको ग्रोथ गराउने क्या। ग्रोथ गराउने कसरी भन्यो भने एउटा एनिमल इनोकुलेसन गर्न सकिन्छ होइन, अनि त्यसपछि एग इनोकुलेसन गर्न सकिन्छ, अनि सेल कल्चर गर्न सकिन्छ क्या है। हो यसरी चाहिँ भन्ने थाहा पाउनु। जस्तै एग इनोकुलेसन गर्न सकियो, जस्तै एउटा अन्डाको विभिन्न किसिमको लेयरमा क्या, कोरियो एलेन्टोइक मेम्ब्रेन भन्ने हुन्छ, त्यहाँ भेरियोला भ्याक्सिनियाहरूलाई भनेको पक्स भाइरसहरूलाई, एलेन्टोइक क्याभिटीमा इन्फ्लुएन्जा भाइरस, पारामिक्जो भाइरसहरूको लागि भने एम्नियोटिक स्याकमा इन्फ्लुएन्जा भाइरसहरू, योक स्याकमा क्लामाइडिया रिकेट्सियाहरूलाई। अब एनिमल इनोकुलेसनहरू गर्न सकिन्छ होइन, हो माइस, ऱ्याबिट, मङ्कीहरूमा होइन। अनि अर्को सेल कल्चर गर्न सकिन्छ, प्राइमरी सेल कल्चर भन्ने हुन्छ है, मङ्की किडनी सेल भन्छ क्या primary cell culture. Diploid cell culture भन्यो भने कन्टिन्युस सप्लाई हुन्छ होइन, हो भनेको ह्युमन फाइब्रोब्लास्ट भन्छ। कन्टिन्युस सेल कल्चर भन्यो भने हेला, हेप टू होइन, हो यस्तो यस्तो भन्छ। अर्को सेरोलोजिकल डायग्नोसिसहरू गर्न सकिन्छ भाइरसहरूमा है त। हो अर्को यिनीहरूले चाहिँ अर्को अरू डायग्नोसिस भन्यो भने ELISA, complement fixation, neutralization, hemagglutination, molecular technique, nucleic acid होइन, ट्रान्सक्रिप्सन मेडिएटेड एम्प्लिफिकेसन, टिएमए, एनएएसबिए होइन, ट्रान्सक्रिप्सन यो nucleic acid sequence based amplification, PCR, real time PCR भन्ने चाहिँ थाहा पाउनुपर्छ। अब यो चाहिँ एमसिक्यूको लागि अलिअलि अन्कोजेनिक भाइरस यानि कि क्यान्सर गराउने भाइरसको नाम के हो भनेर सोधिन्छ क्या कहिले कहिले है। तलका मध्ये कुन चाहिँ रेट्रो भाइरस जसले क्यापोसिस सार्कोमा गराउँछ, एचटिएलभी जसले टी सेल ल्युकेमिया गराउँछ, एप्स्टान बार भाइरस जसले इन्फेक्सियस मोनोन्युक्लियोसिस गराउँछ अथवा बुर्किट लिम्फोमा गराउँछ, हेपाटाइटिस बी एन्ड सी यसले हेपाटोसेलुलर कार्सिनोमा गराउँछ, एचपिभी जसले सर्भाइकल क्यान्सर गराउँछ। भनेपछि इन्क्लुजन बडिजहरू भनेको हामीले जानिसक्यौँ। मेन कुरा नेग्री बडी कसको हो? रेबिजको। यो कुरा चाहिँ बढी बोलिङ्गियर बडी फल पक्समा, ग्युनियर बडी स्मल पक्समा, पासन बडी स्मल पक्समा, हेन्डरसन प्याटर्सन बडी मोलस्कम कन्टाजियोसममा, काउन्सिलम्यान बडी भनौँ भने येल्लो फिभर भाइरसहरूमा देखिन्छ भन्ने थाहा पाउनु पर्यो है त। अब भाइरस एन्ड डिजिज, कुन कुन भाइरसले के के रोग गराउँछ भने यहाँ प्रायः जसो केस चाहिँ सजिलो के छ भने जुन भाइरसको नाम छ नि हो त्यही डिजिज गराउँछ क्या। जस्तै इन्फ्लुएन्जाले इन्फ्लुएन्जा एबी गराउँछ, एचआइभीले एचआइभी नै गराउँछ, हेपाटाइटिसले हेपाटाइटिस गराउँछ, कोरोनाले सार्स-कोभ-2 गराउँछ अथवा कमन कोल्डहरू गराउने राइनो भाइरस, कोरोना भाइरसहरू, मिजल्सले मिजल्स गराउँछ, मम्सले मम्स गराउँछ, रुबेलाले रुबेला गराउँछ। यस्तै कुरा चिकन पक्स भन्यो भने भेरिसेला जोस्टरले चिकन पक्स गराउँछ है। यो अलिअलि यसो अलिअलि चाहिँ थाहा पाउनु पर्यो है। डेङ्गु भाइरसले डेङ्गु फिभर गराउँछ होइन, हो यो सजिलो सजिलो छ है। इबोला भाइरसले मार्बर्ग भाइरसले इबोला गराउँछ अथवा इबोला नै गराउँछ, मार्बर्ग भाइरसले मार्बर्ग गराउँछ भने है त। यो कुरा चाहिँ थाहा पाउनुपर्छ है। ल सामान्य कुराको भाइरोलोजीको कुराहरू। Hand foot and mouth disease कसले गराउँछ? कोक्साकी भाइरस, इन्टेरो भाइरसहरूले गराउँछ भन्ने कुरा थाहा पाउनु पर्यो है। इन्टेरो भाइरसले भाइरस मेनिन्जाइटिस गराउँछ है। अनि भाइरस कन्जङ्टिभाइटिस कसले गराउँछ? एडिनो भाइरसले गराउँछ। रेस्पिरेटरी सिन्सिटियल भाइरसले के गराउँछ भने यङ चिल्ड्रेनमा रेस्पिरेटरी इन्फेक्सन गराउँछ क्या यङ चिल्ड्रेनमा। पार्भो B19ले के गराउँछ? एप्लास्टिक एनिमिया गराउँछ अथवा फिफ्थ डिजिज भन्छ, इरिथेमा इन्फेक्सियोसम भन्ने हुन्छ क्या है। ल यस्तो अलिअलि अलिअलि कुरा चाहिँ थाहा पाउनु पर्यो है। चिकनगुनियाले चिकनगुनिया भाइरसले चिकनगुनिया गराउँछ है। क्रिमियन कङ्गो हेमोरेजिक फिभरले यो गराउँछ भनेर भाइरसको अलिअलि अलिअलि वर्णन कुराहरू थाहा पाउनु पर्यो।
अब अलिकति हेपाटाइटिस बी भाइरस भनेको चाहिँ, ए हेपाटाइटिस भाइरस भनेको चाहिँ अलिक बढी इम्पोर्टेन्ट छ सर र जानु। अब यति यो गरेपछि एमसीक्यू चाहिँ फटाफट मिलाउनु पऱ्यो है त हजुरहरूले। सर र गरिदिएको चाहिँ आज भाइरस सक्नुपर्छ है। सर र भाइरसको रिभ्यू क्या, रिभिजन सबै टक्क सक्नुपर्छ है, सक्नै पर्यो है, जबरजस्ती भयो भने टाउको दुखे पनि जे जे भए पनि। अब भाइरसको हेरौँ है त, प्रोपर्टी हेपाटाइटिस भाइरस है, ABCDE। Hepatitis एलाई इन्फेक्सियस हेपाटाइटिस भनिन्छ क्या। हेपाटाइटिस एलाई के भनिन्छ अरे भाइ बहिनीहरू भन्नु त?
Infectious hepatitis.
Good. Hepatitis बीलाई सिरम हेपाटाइटिस भन्छ क्या। सीलाई पोस्ट ट्रान्सफ्युजन हेपाटाइटिस भन्छ क्या। एलाई के भन्छ अरे भनौँ न, भनौँ यार।
Infection hepatitis.
बीलाई?
Serum hepatitis.
सीलाई?
Non A, non B or post transfusion hepatitis.
डीलाई?
Delta agent.
ईलाई?
Enteric transmitted hepatitis.
Enteric.
Enteric, enteric.
अब फ्यामिली इन्टेरो पिकोर्नाभित्र अघि नै हामीले नाम लेखाएको थियौँ नि, हेर्नु त, न्याकेड आरएनए भाइरस भनेको पिकोर्नाभित्र हेपाटाइटिस ए थियो, हेपाड्नाभित्र हेपाटाइटिस बी, फ्ल्याबीभित्र पर्छ हेपाटाइटिस सी चाहिँ फ्ल्याबी है, डीलाई क्लासिफाई गरेको छैन। अनि क्याल्सिबीभित्र पर्छ हेपाटाइटिस ई भनेको चाहिँ क्याल्सिबी। अब सानो जो न्याकेड छ प्रायः त्यही सानो हुन्छ नि होइन, हो जस्तै हेपाटाइटिस ए सानो छ होइन, हो अनि अरू के सानो छ, हेपाटाइटिस ई पनि सानै छ होइन, हो त्यो चाहिँ थाहा पाउनु पर्यो। सबभन्दा ठुलो के रहेछ, सी रहेछ होइन त। इन्भेलप कसको हुँदैन ल भन्नु, कुन कुन हेपाटाइटिसको इन्भेलप हुँदैन? इन्भेलप नहुने ल भन्नु त, खोल नहुने। अहिले भर्खर पढेको थियौँ नि हामीले।
पिसिआर होइन?
होइन होइन, हेपाटाइटिस मध्येको क्या साथी, कुन चाहिँको चाहिँ इन्भेलप हुँदैन? ए र
हेपाटाइटिस
ए र
ए ई।
ए र ई मात्रै है, एच होइन है। इन्भेलप नहुने भनेको हेपाटाइटिस ए र ई चाहिँ न्याकेड हुन्छ है। ए र ई चाहिँ फिको ओरल रुटबाट पनि ट्रान्समिसन हुन्छ क्या, जस्तै सेक्सुअल कन्ट्याक्ट यिनीहरू केही नै होइन है। ए र ई भनेको चाहिँ फिको ओरल रुट क्या, खानपानबाट क्या, खाने पानीहरूबाट चाहिँ सर्ने भनेको हेपाटाइटिस ए र ई। अब कोही मान्छेलाई हेपाटाइटिस ए र ई लागेछ भने ओहो डेन्जर भएछ नि त, हेपाटाइटिस लागेछ नि त यो मान्छेलाई त होइन, यो मान्छे धेरै रत्नपारको बाटो हिँड्थ्यो त्यही भएर हेपाटाइटिस लाग्यो भन्न पाइयो त? पाइएन, पाइएन।
सेक्सुअल ट्रान्समिसनमा हेपाटाइटिससँग त के रिलेटेड छ छैन नि सर?
हजुर,
सेक्सुअल डिजिज, सेक्सुअलमा तपाईँको यो हेपाटाइटिस बी र सी त छैन नि सर इम्पोर्टेन्ट।
अब सेक्सुअली ट्रान्समिटेड भनेको त बी र सी, ए र ई चाहिँ पर्दैन, सेक्सुअली ट्रान्समिटेड चाहिँ ए र ई चाहिँ पर्दैन भनेको है सुनिलजी। हो, अब जस्तै हजुर रत्नपारको बाटो हिँड्दैमा हेपाटाइटिस ए र ई चाहिँ सर्दैन भनेको कि है, कुरो बुझ्नुभयो। अब के जान्नु पर्यो भने इन्भेलप नभएको न्याकेड भएको चाहिँ को हो भन्यो भने ए र ई हो। यहाँ छैन नि, इन्भेलप छैन, नो, एमा पनि ईमा पनि छैन, एमा पनि छैन, ईमा पनि छैन। ल अरू सबै यो डी भनेको ए हेपाटाइटिस बी भनेको डबल स्ट्यान्डर्ड डिएनए हो, अरू सबै सिङ्गल स्ट्यान्डर्ड आरएनए, अरू सबै आरएनए हो। अब हिट सेन्सिटिभ को कुन हो भनेर सोध्यो भने को कुन होला? हिट सेन्सिटिभ, हिटले ध्वस्त पार्ने हेपाटाइटिस बी, हिट र एसिड दुइटै सेन्सिटिभ, हिटले एसिडले ध्वस्त पार्छ भने जनरली ल एसिड सेन्सिटिभ भनौँ न, हेपाटाइटिस बी भनेको एसिड सेन्सिटिभ हुन्छ, ether acid sensitive hepatitis B पनि हुन्छ, अरू सबै। हिट स्टेबल को कुन हो भनेर सोध्यो भने ए र ई नै हिट स्टेबल हुन्छ। तपाईँलाई थाहा छ प्रायः जसो न्याकेड भाइरस जति रेसिस्टेन्स हुन्छ क्या, रेसिस्टेन्ट हुन्छ क्या हिटहरू है, अन्त हतपत मारिहाल्न सकिँदैन भनेको। अब फिको ओरल रुट हेर्नु त ए र ई, ए र ई।
प्रेग्नेन्सीमा सबैभन्दा डेन्जरस भनेको हेपाटाइटिस ई हो क्या। प्रेग्नेन्सीमा फुलमिनेन्ट भन्छ क्या। फुलमिनेन्ट भनेको प्रेग्नेन्सीमा डेन्जर कुन हो भन्यो भने हेपाटाइटिस ई हो। अब ए को, अब हेपाटाइटिस बी र सी भनेको त हेर्नु त, बी सी डी भनेको त के हुन्छ भने ब्लडबाट, सेक्सुअल कन्ट्याक्टबाट, भर्टिकल ट्रान्समिसन सबै हुन्छ क्या है। यो थाहा पाउनु। इन्क्युबेसन पिरियड 30 दिन ए भयो, 90 दिन जति बी भयो, 50 दिन जति सी भयो, 90 दिन जति डी भयो, अनि 40 दिन जति ई भयो। फुलमिनेन्ट भनेको डेन्जर्स, प्रेग्नेन्सीमा डेन्जर भनेको कुन चाहिँ हो भन्यो भने हेपाटाइटिस ई है त। प्रेग्नेन्सीमा डेन्जरस हेपाटाइटिस कुन हो भन्यो भने ई। अब क्रोनिक इन्फेक्सन कुन चाहिँले गराउँछ भन्यो भने हेपाटाइटिस बीले पनि हल्का गराउँछ, सीले सबभन्दा धेरै क्रोनिक इन्फेक्सन हेपाटाइटिस सीले गराउँछ। क्यान्सर गराउने कसले हो भन्यो भने बी र सी, हेपाटोसेलुलर कार्सिनोमा क्या, लिभरको क्यान्सर गराउने हेपाटाइटिस बी र सीले गर्न सक्छ है। अरू थाहा पाउनु पर्दैन। ल, अब एचआइभी भनौँ भने अब सामान्य कुराहरू थाहा पाउनुपर्छ। 80देखि 110 न्यानोमिटर हुन्छ, इन्भेलप हो, अनि ग्लाइकोप्रोटिन 120 र ग्लाइकोप्रोटिन 41 भन्ने हुन्छ होइन। अनि भाइरसको इन्जाइमहरू चाहिँ रिभर्स ट्रान्सक्रिप्टेज भन्ने हुन्छ, इन्टिग्रेज भन्ने हुन्छ, प्रोटिएज भन्ने हुन्छ है। यदि अलिअलि अलिअलि थाहा पाउनु पर्छ। धेरै किसिमको जिनहरू हुन्छ, structural gene, non structural gene भन्ने हुन्छ। स्ट्रक्चरल जिन भनेको gag gene, pol gene, ENV gene भन्छ भने नन स्ट्रक्चरल भनेको TAT, NEF, REV, VIF, VPU, VPR, VPX, LTR भन्नेहरू चाहिँ हुन्छ। एन्टिजेनिक भेरिएसन इन डाइभर्सिटी भन्ने हुन्छ। High mutation rates specially in the ENV gene हुन्छ ड्यु टु the के रहेछ error prone nature of the reverse transcriptase हुन्छ, leads to the extensive antigenic डाइभर्सिटीहरू हुन्छ। सेरोटाइप HIV 1 र 2 हुन्छ भन्ने थाहा पाउनु पऱ्यो है। वानसँग चाहिँ तिनवटा ग्रुप हुन्छ, एमएनओ पी चाहिँ रिसेन्टली आइडेन्टिफाई भएको है। अनि त्यसपछि ग्रुप एम भनेको चाहिँ वर्ल्ड वाइड डोमिनेन्ट भएको हो। अनि अर्को टूमा चाहिँ के छ, HIV टूमा चाहिँ एदेखि एच हुन्छ। भनेपछि यो सबै जान्नु पर्दैन क्या, ए यस्तो सबै पढ्नु पर्दैन। अब एमसिक्यूमा हामीले डिस्कस गर्दा गइहाल्छ, टेन्सन नलिने, यसो सुने जस्तो मात्रै गर्ने रहेछ। ल्याब डायग्नोसिस भन्यो भने के रहेछ भने नन स्पेसिफिक, यो ल्याब डायग्नोसिस बहुत इम्पोर्टेन्ट है। नन स्पेसिफिक टेस्ट अथवा इम्युनोलोजिकल टेस्ट, स्क्रिनिङ टेस्ट भन्यो भने के रहेछ, एलाइजा, ऱ्यापिड आरडिटी भन्छ। अर्को नियोप्लाजिया इन एचआइभीमा क्यान्सर भयो भने क्यापोसी सार्कोमा, इन्भेजिभ सर्भाइकल क्यान्सर, लिम्फोमाहरू गराउने हुन्छ। अब यसको सप्लिमेन्टरी टेस्टहरूको नाम हाइली स्पेसिफिक एन्टिबडी डिटेक्सनको लागि western blot, immunofluorescence, radio immunoassay भन्छ, लाइन इम्युनो एसे भन्छ। अरू कन्डिसन के रहेछ भने हाइपर गामा ग्लोबुलिनहरू बढी हुन्छ होइन। अब पोलिक्लोनल बी सेल एक्टिभेसनले गर्दाखेरि एबनर्मल आइजिजी फर्मेसन होइन, नियोप्टेरिनहरू, बिटा टू माइक्रोग्लोबुलिनहरू हाई हुन्छ। कन्फर्मेटरी टेस्ट भनेको P24 antigen, viral culture co cultivation टेक्निकबाट HIV RNA detection गर्छ, gold standard for confirmation, reverse transcriptase PCR, branch DNA assay, NASBA, real time PCR, एचआइभीको DNA detection गरिन्छ बच्चाहरूको केसमा, पेडियाट्रिक पेसेन्टहरूमा होइन। Additional test CD4 count, CD4 CD8 काउन्टहरू हेरिन्छ। एचआइभी डिएनए डिटेक्सन भनेको के हो, बच्चाहरूमा हेरिन्छ। ल, this is all about के रहेछ भन्यो भने भाइरोलोजी। अब एमसिक्यू ट्राई गरौँ, सक्नुहुन्छ कि सक्नुहुन्न है त। एमसिक्यू ट्राई गर्ने हो, अरू कन्टेन्टहरू पनि छन् हाम्रो भाइरसको। ल, सजिलो एमसिक्यू ट्राई गरौँ, त्यसपछि अनि गाह्रो एमसिक्यू है त हामी है। पहिला सजिलो एमसिक्यू है त भाइरोलोजीमा है त। ल, हजुरहरू सबैजनाले भन्नु पऱ्यो है एन्सर। ल, भाइरोलोजी भन्यो भने के रहेछ? भनौँ भनौँ, भाइरोलोजी भनेको के? भाइरोलोजी भनेको के हो? Study of virus. भाइरोलोजी भनेको भाइरसको अध्ययन गर्ने शास्त्र। ल, भाइरस डिस्कभर कसले गरे? कसले गरे? गेस गरौँ, गेस गरौँ। एबिसिडीमा एउटा भन त ल।
एल बीले सर।
ल ठिक छ। हो, इभानोस्की हो होइन, लुई पास्चरले भाइरस होइन नि यो त। लुई Pasteur father of microbiology, Father of modern microbiology.
ए यो microbiology गरे हो त्यो त। Jones सल्कले।
Virus ए नम्बरै भनौँ है त, Ivanovsky. AIDS disease is cause by which virus belong to? ल, एड्स डिजिज कसले गराउँछ? एड्स।
रेट्रो भाइरसले गराउँछ।
के अरे, केले?
Retro virus.
Retro virus, very good. ल, Virus name is given by, कसले नाम दिएको भाइरसको? भाइरस भन्ने शब्द प्रयोग गर्ने भन्यो भने के रहेछ भने लुई पास्चर है त। भाइरस, भ्याक्सिन भन्ने शब्द चाहिँ प्रयोग गरेको। In HIV GP 120 envelope
म ठिक छ, ल्याइदिन्छु ल।
हजुर सुनिलजी।
CD4 T cell sir.
हो, यो त सोध्छ पनि, क्वेसन पनि फ्याट्टै मिलाउनु पनि भयो। त्यही कारणले एचआइभी लागेको मान्छेको सिडी काउन्ट चाहिँ थोरै हुन्छ क्या, लेस देन 200 हुन्छ क्या cells per mm cube. Very good. Which method is use for cultivation of virus? Virus culture गर्नलाई कुन चाहिँ मेथड प्रयोग गरिन्छ?
ए नम्बरको सर, इनोकुलो भाइरस एक।
बीको पनि पढाउँ त।
Animal inoculation.
सीको पढाउँ त।
Tissue culture.
भनेपछि भाइरस कल्चर गर्न के के चाहिन्छ होला? अहिले भर्खरै पढाएको। ल भनौँ भनौँ, सबै चाहिन्छ नि। इम्ब्रियोनेटेड अन्डामा, एनिमलमा, टिस्यु कल्चर सबै गर्नुपर्छ। ब्याक्टेरियोफाज वाज डिस्कभर बाई, कसले पत्ता लगायो होला ब्याक्टेरियोफाज? जस्तै टोट एन्ड डी हेरल भन्ने रहेछ, थाहा नभयो भने बाल्छ नि यो चाहिँ। ल, growth of virus depends on केमा होला? भाइरस मल्टिप्लिकेसन अथवा ग्रोथ केमा डिपेन्ड हुन्छ? केमा होला? Living cell, plant material, saprophytic material, केमा होला भन्नु त? भाइरस ग्रोथ हो, लिभिङ सेल है, लिभिङ सेल चाहिन्छ भाइरस ग्रोथको लागि। के चाहिन्छ? Living cell. Which of the following is not DNA virus? ल, यहाँ मध्ये डिएनए भाइरस कुन होइन? ल ल ल, सुनिलजी, ल मिलाउँ त।
B number sir.
Pox virus होइन, ह्याप्पीमा पोक्स भाइरस छैन।
ए, D number sir, D number.
D number, very good भयो। अब अर्थोमिक्सो भाइरस होइन, यो अर्थोमिक्सो भनेको इन्फ्लुएन्जा पर्छ। इन्फ्लुएन्जा भाइरस चाहिँ RNA virus. Antibody to herpes simplex virus will begin to appear, antibody कतिखेर आउन सुरु गर्छ भनेर सोध्यो भने in a week and reach a peak in 3 विक्समा एकदम टपमा पुग्छ। Virus culture inside the embryonated egg is detected with कोसँग होला? अन्डामा देखिन्छ भने त्यसलाई पक्स फर्मेसन भन्छ कि, पक्स फर्मेसन, अन्डाभित्र चाहिँ pox formation. Most commonly opportunity infection in TB, T A A sorry, एड्समा सबभन्दा कमनली कुन चाहिँ हुन्छ?
ट्युबरकुलोसिस।
होइन है, ब्याक्टेरिया भन्यो भने ट्युबरकुलोसिस, ओभरअल मध्ये क्यान्डिडासिस है त। यो चाहिँ थाहा पाउनु पऱ्यो, क्यान्डिडियासिस भन्ने थाहा पाउनु पऱ्यो है त। ल, कुन होला यो? Virus can be isolated from clinical sample by cultivation in the following except embryonated एगमा, एनिमलमा, टिस्युमा हो, कुन चाहिँ हो?
डी नम्बरको हो कि सर?
हो, डी नम्बर हो, भेरी गुड। ल, एकैछिन 5 मिनट ब्रेक लिउँ ल।
ए हस् सर, हस्, भइहाल्छ सर।
ल, सबैजना ब्रेक लिउँ, फ्रेस भयौँ।
हुन्छ हुन्छ, 5 मिनट ब्रेक गरौँ सर। के गर्नु, पढ्नु पर्छ दिदी। होइन, पढ्नु पर्छ दिदी, के पढिरहेको? हस् दिदी, हस्।
ल, welcome back है। ल, अब यो मिलाउनु पऱ्यो है हजुरहरूले। Which of the following disease is cause by virus? ल, भाइरसले गराउने रोगको नाम के हो? ल भन्नुहोस् त साथी। ल, कोही हुनुहुन्छ? ल, भाइरसले गराउने रोगको नाम के हो तलको मध्ये कुन चाहिँ?
पोलियो।
हो, सजिलो छ त, गाह्रो त के छ र होइन जिन्दगीमा। डेङ्गु फिभर भेक्टर is के हो? डेङ्गु फिभरको भेक्टर के हो भनेको कि कुन चाहिँले चिजले गर्दा चाहिँ डेङ्गु सर्छ?
सी नम्बरको हो कि सर?
कति नम्बर?
C number.
C number, दामी। ल, मस्किटो हो नि त, एडिज एजिप्टाई। मस्किटो। भाइरस कन्टेन्ट के हो? भाइरसमा के हुन्छ?
Lipid and carbohydrates.
Lipid and
carbohydrates.
Lipids and carbohydrate. ल हो।
हो जस्तो लाग्यो सर।
होला र?
हो।
होइन होला।
होला सर।
अलि भएन। भाइरसको स्ट्रक्चरमा के हुन्छ भन्थेँ नि मैले। ल, चित्रै बनाइदिउँ नि त। भाइरसको स्ट्रक्चरमा के के हुन्छ भन्थेँ नि मैले। एउटा क्याप्सिड प्रोटिन हुन्छ अनि यो भित्र चाहिँ न्युक्लिक एसिड हुन्छ भन्थेँ नि। के होला एन्सर? जस्तै तल न्युक्लिक एसिड हुन्छ, माथि चाहिँ त्यो क्याप्सिड भन्ने छ, क्याप्सिड भनेको चाहिँ प्रोटिन हो भनेपछि एन्सर के होला? के होला भन्नु त? के होला भन्नु न? हेत्तेरिका, न्युक्लिक एसिड हुन्छ तल, सुन्नु भएन? यहाँ न्युक्लिक एसिड भयो अनि माथिबाट चाहिँ के हुन्छ? प्रोटिन कोट हुन्छ क्या, क्याप्सिड प्रोटिन कोट हो भनेपछि के एन्सर कुन होला?
डी।
हो, डी। अनि ए साथीहरू पनि ल ठिक छ है, ठिक छ। अलि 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 अझै अझै कान सुन्नु पऱ्यो, अन्त ध्यान दिनु भएन। हेपाटाइटिस ई बिलोङ टु कुन फ्यामिली? हेपाटाइटिस ई अघि नै पढेको कुरा है। यो त सजिलो एमसिक्यू हो नि, अहिले चाहिँ नि तिरिमिरी झ्याइँ हुनेवाला एमसिक्यू पढ्नै बाँकी छ। ल भन्नु त, हेपाटाइटिस ई कुन चाहिँ होला? कुन चाहिँ फ्यामिली? ऱ्याप्डोभित्र हो कि होइन? ऱ्याप्डो भनेको त रेबिज, मिल्दै मिल्दैन। क्याल्सिबी हो कि होइन होला? हेपाटाइटिस ई क्याल्सिबी नै हो। फ्ल्याबी भनेको हेपाटाइटिस सी, पोलियो के अरे पिकोर्ना भनौँ न हेपाटाइटिस ए। यो थाहा पाउनु पऱ्यो है। क्याल्सिबी हो है, हो क्याल्सिबी हो, या नन आएछ है, क्याल्सिबी हो, noro virus. Tumour causing agent के होला? क्यान्सर गराउने, क्यान्सर गराउने एजेन्टलाई।
सी नम्बरको।
सी नम्बरको हो त क्यान्सर। के क्यान्सर? कुनै पनि अघि नै हामीले अन्कोजेनिक भाइरस भनेर पढेको थियौँ।
ए नम्बर सर हो।
क्यान्सर गराउने भन्यो भने अन्कोजिन है। Genetic material present in bacteriophage. ब्याक्टेरियोफेजमा DNA हुन्छ कि आरएनए हुन्छ होला? ल भनौँ। जस्तै डिएनए भाइरसको नाम ह्याप्पी हो, अनि ह्याप्पी पछि अर्को के पनि हो, ब्याक्टेरियोफेज पनि हो डिएनए भाइरसको नाम भन्थेँ नि मैले।
हो, डिएनए।
कुन चाहिँ होला त? डिएनए पनि त यहाँ दुईटा छ त। भन त, डिएसडिएनए हो कि एसएसडिएनए हो?
डिएसडिएनए हो सर।
भेरी गुड, डिएसडिएनए है। ल, नाइस नाइस नाइस, दामी। Virus can be culture in all except, कुन चाहिँमा भाइरसलाई सकिँदैन? एक्सेप्ट।
महिला पनि हुँदैछ रगत।
भाइरसलाई केमा कल्चर भन्नुहोस् त हजुरहरूले साथीहरू।
होला, कोलेस्ट्रोल हुन्छ कि युरिक एसिड हुन्छ?
युरिक एसिड, कोलेस्ट्रोल, भिटामिन डीहरू।
ब्लड अगर।
ल ल भन्नु त। हो, ब्लड अगारमा सकिँदैन। भेरी गुड है। तपाईँहरू म्युट गर्न बिर्सिनु भयो भने म गरिदिन्छु है। ल।
Identify virus that cause disease in respiratory tract. ल, रेस्पिरेटरी ट्र्याकमा इन्फेक्सन गर्ने भाइरसको नाम के हो? ल भन्नु त, रुवाखोकी गराउने रेस्पिरेटरी ट्र्याकमा केले गराउँछ त? ए रुवाखोकी, यो त सिजनल फ्लू हो नि, सिजन होला, इन्फ्लुएन्जाको भ्याक्सिन लाउनुपर्छ भन्छ नि मान्छेले जाडो महिना। के होला त? गेस गरौँ न।
इन्फ्लुएन्जा।
वाउ, इन्फ्लुएन्जा हो, यस्तो हो नि त। Which disease are related to corona virus? Corona भाइरसभित्र भाइरससँग related कुन चाहिँ हुन्छ होला? सुषमाजी ल भन्नु त, कोरोना रिलेटेड टु कोरोना भाइरससँग रिलेटेड कुन चाहिँ होला?
बी हो सर।
दुइटै हो नि, मर्स सार्स भनेको दुइटै हो है, दुइटै हो, A and B, both A and B होला है त। Culture media use for cultivation of herpes simplex virus, HSV को लागि कहाँ कल्चर गर्ने त? ल भन्नु, यो त मिल्छ होला सुषमाको बहिनीको। ल भन, के हो रे?
डी हो सर। डी।
डी। ए नानी, एसडिए स्याब्रस डेक्स्ट्रोज अगार भनेको फङ्गाईको लागि कल्चर गर्ने हो, भाइरस होइन। चक्लेट अगार तिमीले होइन भन्ने थाहा पाइहाल्यो होइन। फास्टिडियस अर्गानिजम ब्याक्टेरियालाई, रोबर्टसन कुक एनारोबिक ब्याक्टेरियालाई, अनि कोरियो एलेन्टोइक मेम्ब्रेन भनेको थियो नि अघि नै, अन्डाको क्या त, अन्डाको माथिल्लो भाग क्या layer C.
बी नम्बर हो सर। हो sir.
Rubella is given is a toga virus which is के हो? रुबेला आरएनए हो कि डिएनए हो? ल यो मिलायो भने लोकेसन भन्नुहोस्, म चक्लेट पठाइदिन्छु ल। तर 3 सेकेन्ड गर्दाखेरि 1।
सी नम्बर हो sir, both DNA and RNA virus दुइटै हो सर।
मिलेन नि सर, म यत्तिकै चक्लेट दिन्छु यार, म कम त लोभी छु, तपाईँको मिलेन।
भनेपछि यो रुबेला भनेपछि यो आरएनए भाइरस हो सर। ल ए नम्बरको।
हो भनेपछि त डिएनए भाइरसको नाम त ह्याप्पी भनेर पढाए होइन त, ह्याप्पी भन्दा बाहेक सबै आरएनए हो नि। भनेपछि रुबेला कुन भित्र पर्यो? आरएनए भित्र पर्यो क्या। डिएनए र आरएनए दुइटै त पर्दै पर्दैन नि। भाइरस भनेको न्युक्लिक एसिड कि त डिएनए कि त आरएनए भनेर हामीहरूले पढायो होइन त अघि नै। अनि हामी आफै त्यस्तो पढ्ने अनि आफै चाहिँ नि गलत भन्न पाइएन। ल ठिक छ, मिलाउनु भयो जे भयो भने। एलाइजा is के होला ल भन्नु? ल यो पनि मिलाउनु त। एलाइजा इम्युनोलोजी त्यत्रो क्लास पढ्नु भयो होइन? आमा इम्युनोलोजी त तपाईँहरूले कतिवटा क्लास, इम्युनोलोजी एन्ड सेरोलोजी भन्ने त थोरै मार्क्स हुन्छ, तर तपाईँको क्लास त कति कति पढाइ भएको छ थाहा छ? ल होइन त। ल यहाँ अब माइक्रोबायोलोजीमा भ्याइ नभ्याइ छ, यहाँ भाइरस फङ्गाई पढ्नु पऱ्यो है। ल एलाइजा is के हो? ELISA
Enzymatic immune reaction.
Very good, enzymatic सहिलो छ नि यो त। यसरी थाहा पाउनु पऱ्यो। Presence of virus in blood is called, रगतमा भाइरस पाइनेलाई के भन्छ? रगतमा भाइरस पाइने भनौँ भनौँ। मिया भनेको ब्लड हो। ल मिया भन्यो भने ब्लड हो, के होला त?
भाइरेमिया।
के होला? ए ल हो नि, viremia, very good, nice.
सी।
DNA covering material is virus is called के होला ल? DNA covering material in a virus is called, डिएनएलाई cover गर्ने मेटेरियललाई के भन्छ? डिएनएलाई कभर गर्ने चिज क्या,
क्याप्सिड।
न्युक्लिक एसिडलाई कभर गर्ने कि त डिएनए कि त आरएनएलाई कभर गर्ने चिजलाई के भन्छ?
क्याप्सिड।
बवाल, ल बवाल, क्याप्सिड हो नि होइन र? अघि नै हामीले बनाएको थियौँ नि structure. Filter use to purify air in biological safety cabinet. Biological safety क्याबिनेटमा एयरलाई filter purify गर्नको लागि कस्तो किसिमको फिल्टर प्रयोग गरिन्छ भनौँ भनौँ? के हेपा फिल्टर, अल्फा फिल्टर भनेर पढ्थ्यौँ नि हामीले, हो HEPA filter. Which does not have a viral etiology. Virus तलको मध्ये कुन चाहिँ भाइरसबाट लागेको रोग होइन अरे?
ल भन। Nasopharyngeal carcinoma, carcinoma of cervix, hepatoma, lymphoma, कुन चाहिँ होइन? लिम्फोमा होइन नि है, लिम्फोमा होइन है। यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो है त। Which are intracellular obligate parasite? ल भन्नु, इन्ट्रासेलुलर प्यारासाइट्स के हो? इन्ट्रासेलुलर अब्लिगेट प्यारासाइट, इन्ट्रासेलुलर भनेको सेलभन्दा भित्र बस्ने, अब्लिगेट प्यारासाइट सेलभन्दा भित्र बस्ने कुन चाहिँ हो? Which are intracellular obligate parasites?
B number.
के अरे sir?
B number.
B.
B B.
ABCD, D for dog.
होइन, B number sir.
B for भकुन्डो।
खै भकुन्डो कि प्रोटोजोनास।
ए त्यही त, बीको भनेको मतलब बी र डीमा नसुने नबुझेर होइन नि। अब्लिगेट इन्ट्रासेलुलर भनेको सेलभित्रै बस्नुपर्छ क्या आफू बाँच्नुको लागि। सेल पाएन भने ऊ मरिहाल्छ क्या। सेल ह्युमनभित्र होइन कि ह्युमनको पनि सेलभित्रै बस्नुपर्छ। को होला?
भाइरस हो सर।
अहिले हामीले के पढिरहेको छौँ ल? फङ्गाई, प्रोटोजोआ, ब्याक्टेरिया, भाइरस मध्ये अहिले हामीले के पढिरहेको छौँ ल भन्नु?
भाइरस।
भाइरस पढिरहेको छौँ। Wow, nice. ल ए, पहिला एन्सर पछि क्वेसन आउँछ कि कहिले कहिले फेरि। What is the sequence which retrovirus follow entering host? Retrovirus चाहिँ होस्ट सेलभित्र छिर्नको लागि के हुन्छ भने पहिला रेट्रो आरएनए हो, डिएनएमा परिवर्तन हुन्छ र होस्टभित्र गएर होस्टको क्रोमोजोममा बाइन्ड गर्छ, पछि फेरि आरएनएमा कन्भर्ट हुन्छ। TORCH test is done for many viral infection. Here R represents के होला? टिओआरसिएच टर्चमा आरबाट के होला? टिओआरसिएच टर्चको आरबाट के होला? रुबेला। रुबेला है, झुकिन पाइँदैन, rubella. Which of the following is more effective against virus? भाइरसबाट effective कुन चाहिँ हुन्छ? कसले चाहिँ भाइरसलाई मार्न अथवा भाइरसबाट जोगाउन सकिन्छ? भाइरसलाई के गर्ने हो? भ्याक्सिन हो। Very good. Size of virus is express in, भाइरसको साइज केमा नापिन्छ? माइक्रोमिटर, न्यानोमिटर, किलोमिटर, के होला भाइरसको साइज?
Millimetre, micrometer, Picometre.
metre.
Virus 20देखि 400 अथवा 20देखि 300 न्यानोमिटर हुन्छ भाइरसको साइज। अब भन्नु त भाइरसको साइज केमा नापिन्छ?
न्यानोमिटरमै नाप्छ अहिले।
भेरी गुड, न्यानोमिटरमा नापिन्छ होइन। इलेक्ट्रोन माइक्रोस्कोपले हेर्नुपर्छ भाइरसको आउट हेर्नु लागि। ल है, घुम्दै आयो nanometer. The most often cells from blood infected by HIV के होला?
CD4।
ए दामी, ल दामी भइहाल्यो नि यस्तो जानेपछि त। ल ल, हेपाटाइटिस बी भाइरसको इन्फेक्सन भयो, मजाले भयो भने चाहिँ कसरी थाहा पाउनु?
Hepatitis B, A B number.
एचबिइएजी हो बी नम्बरको त।
त्यही बी नम्बर, एचबिइएजी।
Which correctly indicate infectivity of hepatitis B virus in human? Wow, खतरै हो क्या तपाईँ, यस्तो गाह्रो त मिलाउनु भयो त यार। अब young pregnant woman presents with fulminant hepatitis failure most likely etiology. ल भन्नु त, प्रेग्नेन्सीमा फुलमिनेन्ट भनेको डेन्जरस हेपाटाइटिस कुन हो?
ई।
हेपाटाइटिस बी नै हो सर।
हेपाटाइटिस ई हो सर।
हेपाटाइटिस ई हो है, डेन्जरस, प्रेग्नेन्सीमा डेन्जरस भनेको हेपाटाइटिस ई। यो क्वेसन सोध्छ है, सोध्छ। Genetic material may be present. ल भाइरसमा जेनेटिक मेटेरियल के हुन्छ? ल यो मिलाउने मान्छे चाहिँ खत्रै हो। ल सर, कि त डिएनए कि त आरएनए पढायो होइन त, हो नि। Which organism show sensitivity to interferon? इन्टरफेरोनसँग सेन्सिटिभको हो भाइरस हो। In which immunization is given after infection has started? ल भन्नु।
इन्फ्लुएन्जा एक नम्बर, ए नम्बर सर।
हो र?
होला सर।
ल सुन्नु ल, अब इन्फ्लुएन्जालाई के भन्ने चलन छ भने ए ल है, यसपालि त रुगाखोकी लाग्यो, धेरै गाह्रो भयो, अर्को वर्ष त बेलैमा भ्याक्सिन लगाउनु पर्छ इन्फ्लुएन्जाको भन्छन्। जाडो महिना आएपछि रुवाखोकी लाग्ला भनेर ठ्याक्कै जाडो सुरु हुनुभन्दा अलिकति अगाडि दसैँ तिहारतिर इन्फ्लुएन्जाको भ्याक्सिन लगाउनु हो भयो भने जनरली त्यो जाडो छेक्छ त्यसले। भनेको मतलब त्यो बेलामा होइन, नाकतिर इन्फेक्सन हुने, यता त्यता हाच्छिउँ साच्छिउँ आउने, रुवाखोकी लाग्दैन भन्छन्। अब इन्फ्लुएन्जा हो त? इन्फेक्सन भइसकेपछि लगाउने हो रहेछ त?
होइन, होइन।
होइन रहेछ। लो है लो।
पोलो।
अनि ल सुन्नु ल, तपाईँलाई म अरू कुरा सुन्छु। ल है, म त रेबिज भ्याक्सिन लगाउन आएको भन्छन् नि मान्छेहरू, किन तपाईँ रेबिज भ्याक्सिन लगाउन आउनुभएको भन्यो भने कुकुरले टोक्छ कि भनेर म रेबिज भ्याक्सिन लगाइदिउँ भन्ने भन्छ त मान्छेले?
होइन, भन्दैन। कुकुरले बिरालोले टोकिसकेपछि लाउने हो इन।
ओहो, ल हामी कुरो मिलिहाल्यो नि। ल तपाईँको र मेरो कुरो मिल्यो, अलिकति मात्रै बाँकी थियो मिलाउन, अहिले फ्याट्टै मिल्यो। अब एन्सर के होला? जस्ट इन्फेक्सन हुने बित्तिकै लगाइहाल्ने।
रेबिज भ्याक्सिन भयो सर।
फ्याट्टै होइन त?
फ्याट्टै हो सर।
हो, म अब पशुपति घुम्न जाँदैछु, त्यहाँ बाँदरले टोक्न सक्छ, भ्याक्सिन लगाएर जान्छु भन्न मिल्यो त?
मिलेन, मिलेन सर।
हो, त्यहाँ म स्वयम्भू गएको, एउटा चाहिँ नि फलफुल खान लागेको, झ्यापै बाँदरले टोकिहाल्यो, अब म त भ्याक्सिन लाउनु पर्यो भन्दैनन्? भन्छन् नि, हो कि भन्नु त? हो, कुरो चाहिँ ठ्याक्कै मिल्यो कि। ल अब reverse postulate describes, reverse post के हो यो? रिभर्स पोस्टुलेट डिस्क्राइब्स के चाहिँ हो भने नि group rules to establish causative role of viral disease हो, यो चाहिँदैन। ल, स्मलेस्ट अर्गानिजम के हो तलका मध्ये? सर भन्नुहोस् त सुनिलजी।
हजुर सर, हजुर, भाइरस।
हो, भाइरस हो, भेरी गुड। यस्तो घुम्यो है, घुम्दै आएर भाइरस हो भन्यो। ल, हेपाटाइटिस सी भाइरस कुन भित्र पर्छ? ऱ्याप्डो हो कि होइन? ऱ्याप्डो भनेको त रेबिज, क्याल्सिबी भनेको हेपाटाइटिस ई। अब कुन रह्यो?
सी।
फ्ल्याबी। फ्ल्याबी। ल है, ल है, ल है, के आउँछ यो फ्ल्याबी? Hepatitis A virus is best diagnosed by कसरी हेपाटाइटिस ए लाई?
ब्लडबाट।
ब्लडबाट हो?
हो, होइन, आइजिएमबाट, आइजिएम।
आइजिएम एन्टिबडी हेर्नु पर्यो सिरममा। Virus express in alphabetical order ABCDE भन्यो भने कुन चाहिँ होला त?
पहिलो होइन, ए।
कुन चाहिँ भाइरस होला एबिसिडिईमा पर्ने?
हेपाटाइटिस।
हेपाटाइटिस पर्यो नि।
वा, खतरै हो क्या। ल, virus enters living cell but does not replicate immediately is called के हो? अघि नै एउटा हराउँछ भन्थ्यो नि हामीले, ग्रहण लाग्ने, Eclipse phase.
Eclipse, C number.
Eclipse phase, ग्रहण लाग्छ भन्छ नि, त्यसलाई अङ्ग्रेजीमा इक्लिप्स भन्छ। ल, rise in anti HBc immunoglobulin indicates के होला?
Acute infection.
Anti HBC भन्यो भने एक्युट इन्फेक्सन। ल, very good. Which content protein but not nucleic acid? ल, प्रोटिन हुन्छ, न्युक्लिक एसिड हुँदैन, कुन चाहिँमा होला?
माइकोप्लाज्मा।
माइकोप्लाज्मा भनेको त ब्याक्टेरिया हो, सेल वाल हुँदैन त्यसमा।
ए।
रिकेट्सिया भने पनि एउटा ब्याक्टेरिया नै हो, सेलभन्दा भित्र बस्छ। भाइरस भनेको न्युक्लिक एसिड र प्रोटिन दुइटै हुन्छ।
सी नम्बर भयो त्यसो भए।
प्रायोन्स, प्रायोन्स अहिले भर्खरै पढाएको थियो नि हामीले। भाइरोइड भनेर पढाएको छ, प्रायोन्स। ल ल, अब infection transmitted by dental instrument except, कुन चाहिँ चिजमा चाहिँ डेन्टल इन्स्ट्रुमेन्टबाट ट्रान्समिसन हुँदैन? हेपाटाइटिस ई, ओरल रुटबाट है। भाइरस मोस्ट लाइकली प्लासेन्टाबाट क्रस गरेर अनि बच्चालाई असर गर्ने कुन चाहिँ हो? अघि नै पढाएको थियौँ है हामीले, रुबेला के त?
रुबेला, रुबेला।
टर्च प्रोफाइल भन्थ्यौँ नि हामीले।
Rubella virus.
T4 and DNA injection in इकोलाईमा कति हो भने 37। साइटोप्याथिक एफेक्ट कुनले देखाउँछ भन्यो भने भाइरस भन्ने थाहा पाउनु पऱ्यो।
भाइरस।
ल, अब why is the combination of medicine used to treat HIV? एचआइभीको लागि किन भनेर सोध्यो भने भाइरस म्युटेट हुन्छ, इच पर्सन रेस्पोन्ड डिफ्रेन्टली हुन्छ। अब यो त सजिलो सजिलो भयो, अब भयङ्करै गाह्रो गाह्रो हेर्नु पर्यो है। एचआइभीमा plasma half life of free HIV in प्लाज्मामा कति ड्युरेसनसम्म हुन्छ भन्यो भने 6 घन्टासम्म हुन्छ भन्ने थाहा पाउनु पर्यो है। प्लाज्मामा भाइरसको प्रोपर्टी कुन चाहिँ हो? ल, यति थाहा पाइदिउँ नि त। ल, 55को पढ्नै छ त यार। आमामा।
ए नम्बरको हो कि सर?
102वटा छ यहीँ, अनि यहाँ 102वटा छ भनेपछि त अर्को
न्यू भाइरस प्र्याक्टिकल ए नम्बर हो कि सर?
जनरल प्रोपर्टिज हेर न, साइज यो पनि मिलेन, साइज मिल्यो कि मिलेन होला?
Size and general property virus practical size.
भन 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 भन।
D number sir.
ल, डी नम्बर होला त, अरूले भन्नु त हुन सक्ला। भाइरसको न्युक्लिक एसिड त कि त डिएनए कि त आरएनए हो क्या। यो त content DNA but no RNA हुँदै होइन नि।
हो, डी नम्बर हो सर।
डी नम्बर होइन, डी नम्बरमा त content DNA but no RNA छ नि त। हो, content either DNA or RNA हुनु पर्यो डी नम्बरको राइट एन्सर हुनलाई। के होला खोइ, अरूले मिलाउँ त। 200देखि 3000 आर्मस्ट्रङ युनिट क्या। 1 आर्मस्ट्रङ युनिट भनेको चाहिँ 10 न्यानोमिटर हुन्छ क्या है, त्यो थाहा पाउनुपर्छ। भनेको मतलब 20देखि 300 न्यानोमिटर हो नि त साइज हो। अब तर आर्मस्ट्रङ युनिटमा भन्यो भने चाहिँ 200देखि 3000 न्यानोमिटर भन्छ क्या। ए के अरे, आर्मस्ट्रङ युनिट भन्यो भने चाहिँ 200देखि 3000 आर्मस्ट्रङ युनिट भन्यो भने चाहिँ 20देखि 300 न्यानोमिटर हो क्या त्यो भनेको। ल, virus that infect bacteria is called, ब्याक्टेरियालाई infection गराउने भाइरसको नाम?
ब्याक्टेरियोफेज।
ल, भेरी गुड, भेरी। ल, यो मिलाउनु त।
यो त ए नम्बर हो sir, hepatitis B surface antigen.
बवाल। ल, जाओस् जाओस् जाओस्।
डी नम्बर भयो सर यो। ए।
ल, रगतमा कतिखेर मात्र देख?
3 months, 3 months.
बवाल।
Adeno virus.
यो मिलाउनु भएन भने त खतम हुन्छ यार।
पक्स।
ल भन्नु त। अहिले भर्खर पढ्यो भने सबभन्दा ठुलो भाइरस, सबभन्दा सानो भाइरस दुइटै पीबाट आउँछ।
पक्स।
Very good. सबभन्दा ठुलो भाइरस भनेको पोक्स, सबभन्दा सानो भनेको पार्भो। यो याद गर्नु त है। विन्डो पिरियड भनेको एचआइभीमा कस्तो हो भने time lapse between the infection र डिटेक्सन अफ भाइरल एन्टिबडी क्या। इन्फेक्सन भयो र एन्टिबडी डिटेक्सन गर्न नसक्ने जेलसम्मको अवस्था, that is window period क्या है त। यो त मिलाउँ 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 मिलाउँ।
पार्भो।
ए नानी, भर्खरै पढेको होइन, सबभन्दा ठुलो भाइरस?
ए, लार्जेस्ट पक्स भाइरस।
गुड है। नआतिने है, आतिने। ल भनौँ, 20 न्यानोमिटरको छ, सानो छ, सिङ्गल स्ट्यान्डर्ड डिएनए छ, डिएनए भाइरस हुनु पऱ्यो है। डिएनए जम्मा 20 न्यानोमिटर मात्रै छ, भाइरसको साइज 20देखि 3।
पार्भो।
Retro virus sir, retro virus.
होइन नि, होइन नि सर, डिएनए भनेको छ नि त। डिएनए भनेपछि त अनि ह्याप्पीभित्र पार्नु पर्यो नि त। हो।
ए ए नम्बर एन्टी भाइरस।
20 न्यानोमिटर भन्यो भने के रहेछ भन्यो भने 20 न्यानोमिटर भनेको सबभन्दा सानो भयो, सिङ्गल स्ट्यान्डर्ड डिएनए छ, सबै डिएनए डबल स्ट्यान्डर्ड हो, तर पार्भो भाइरस चाहिँ सिङ्गल स्ट्यान्डर्ड, अनि पार्भो पर्यो क्या। अनि नन इन्भेलप पनि हो। हेर्नु न कति सजिलो बनाइदिन्छ हामीले। नन इन्भेलप पनि थाहा पाउँछौँ, सिङ्गल स्ट्यान्डर्डबाट पनि थाहा पाउँछौँ, सानो हो भन्नेबाट पनि हामीले थाहा पाउन सक्छौँ क्या। त्यसरी चाहिँ अलिअलि ख्याल गर्नु पर्यो। ल यो भनौँ त, portal of entry of polio virus is mainly कहाँबाट होला? पोलियो भाइरस चाहिँ कहाँबाट इन्ट्री हुन्छ? पोलियो ग्यास्ट्रो इन्टेस्टाइनल हो क्या, ग्यास्ट्रो इन्टेस्टाइनल।
ग्यास्ट्रो
फिको ओरल रुटबाट ट्रान्समिसन हुने चाहिँ पोलियो है त। ल, which option is wrongly match? Wrong wrong हुनु पर्यो क्या, रङ। ल।
प्लेट माथि चाहिँ म ल्याइदिन्छु।
ल भन भन, एडिनो भनेको डबल स्ट्यान्डर्ड डिएनए हो कि होइन? यस अर नो? हो। पार्भो भनेको सिङ्गल स्ट्यान्डर्ड डिएनए पनि हो, अनि रेट्रो भनेको सिङ्गल स्ट्यान्डर्ड आरएनए हो, पिकोर्ना भनेको डबल स्ट्यान्डर्ड आरएनए हो त? हो कि होइन भन्नु त? यस अर नो? हो। पिकोर्ना भनेको त सिङ्गल स्ट्यान्डर्ड आरएनए जति सबै single stranded except Rio virus, जुन चाहिँ डबल स्ट्यान्डर्ड भने होइन त? थाहा पाउनु रङली म्याच भनेको त्यो। HIV is produce and propagated in कहाँबाट होला एचआइभी? सर्कुलेटिङ टी लिम्फोसाइट्स है। आइडेन्टिफाई, ल आरएनए भाइरस पत्ता लगाउनु त। ल अघि भर्खर पढेको कुरा है, हजुरहरूलाई आउनु पर्यो। ह्याप्पी जति डिएनए, अरू आरएनए।
Adeno virus.
RNA जस्तै HHAPPY, एचबाट हर्पिस, एचबाट हेपाटाइटिस बी, अब एबाट के हो ह्याप्पीको? यति त डिएनए हो, यो त ह्याप्पी त डिएनए हो।
ह्याप्पी डिएनए
हो। एबाट एडिनो,
एडिनो,
पीबाट पोक्स, अनि अर्को पीबाट पार्भो, अर्को पीबाट प्यापोभा। अब कुन चाहिँ परेन?
पिकोर्ना भाइरस।
हो, पिकोर्ना भनेको न्याकेड आरएनए पनि पर्यो है, न्याकेड आरएनए भाइरस हुन्छ है त। Polio, echo, entero, rhino, hepatitis A भन्यो भने कोक्साकी यो भनेको नि पिकोर्नाभित्र पर्छ है। Which is not a herpes virus? ल, हर्पिस कुन चाहिँ होइन? हर्पिस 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 भाइरस भन्थ्यो नि, भेरिसेला जुस्टर अनि एप्स्टान बार भाइरस, साइटोमेगालो भाइरस चाहिँ हर्पिस हो भन्थेँ नि मैले। कुन चाहिँ होइन होला?
Hepatitis B.
Very good, hepatitis B चाहिँ हर्पिस परेन। ल हेर, यस्तो मजाले मिलाउँछौ क्या है। इन्फ्लुएन्जा is cause by, यो के होला ल? अर्थोमिक्जो हो कि पारामिक्जो हो कि अर्थोमिक्जो डिएनए हो कि अर्थोमिक्जो आरएनए हो कि पारामिक्जो डिएनए हो कि पारामिक्जो आरएनए हो? इन्फ्लुएन्जा ल ओबाटै आउँछ। ल, अर्थोमिक्जो नै मैले भन्ने। ल, डिएनए हो कि आरएनए हो त? ल, इन्फ्लुएन्जा, ल यति भनिदेऊ नि त प्लिज।
डिएनए।
ए मेरो बहिनी, डिएनए भाइरसको नाम त ह्याप्पी पढेको होइन र बहिनी? HHAPPPY। अब ह्याप्पीमा इन्फ्लुएन्जा यहाँ आई कहीँ छ त बहिनी? ल भन त। यो ह्याप्पी बाहेक अरू सबै के हो भन्यो भने आरएनए हो क्या। त्यही पनि यो ह्याप्पीमा वाइ पर्दैन, HHAPPP मात्रै हो। भनेपछि इन्फ्लुएन्जा भनेको डिएनए हो कि आरएनए? ल भन, ल अब भन त बहिनी।
आरएनए।
हो, गुड। यो थाहा पाउनुपर्छ ल, यो एकदम अलि अलिक कन्फ्युजन छ क्या, अलि जानेन भने है। नोभेल कोरोना भाइरस, नयाँ कोरोना भाइरस पत्ता लगाएको, कोभिड-19 पत्ता लगाएको कहाँ हो? वुहानमा है, वुहान सहर भन्ने होइन, चाइनामा। Virion is defined as, virion भन्यो भने के होला त? भाइरियोन भनेको एक्स्ट्रासेलुलर इन्फेक्सियस भाइरस पार्टिकल्स है त, भाइरसै हो भाइरियोन भनेको। ल, बुलेट सेप भाइरसको नाम भनौँ नि त। ल बहिनी, भन त, बुलेट सेपको। लु भन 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 भन।
रेबिज।
वाउ, हो, यसरी मिलाउनु पऱ्यो क्या, ट्याक्क लाएर। ल, गजब छ नि। ल, क्यान्सर गराउने भाइरसको नाम के हो? प्यापिलोमा, सर्भाइकल क्यान्सर गराउँछ होइन। ल, भेरिसेला जुस्टर, ए सरी, एक्सेप्ट भनेर रहेछ है। प्यापिलोमा, एप्स्टान बार भाइरसले इन्फेक्सियस मोनोन्युक्लियोसिस गराउँछ। हर्पिस सिम्प्लेक्स भाइरसले पनि गराउने भयो, Kaposi sarcoma herpes simplex virus 8 भन्नेले हो। भेरी गुड, भेरिसेला जुस्टरले चाहिँ क्यान्सर गराउँदैन। Projecting spikes on the surface of envelope, इन्भेलपको सर्फेसमा spikes भएकोलाई के भन्छ? भाइरसको स्पाइक्स हुन्छ नि, पेप्लोमर्स भन्छ। The only virus with double stranded RNA, double stranded RNA कुन चाहिँ हो ल भन त? डबल स्ट्यान्डर्ड आरएनए के त? सबै आरएनए जति सिङ्गल स्ट्यान्डर्ड हुन्छ, एक्सेप्ट आरबाटै आउँछ एउटा। ल, रियो भाइरस, RHEO है, रियो अथवा rota virus, double stranded RNA. Reo भाइरसको जेनेटिक मेटेरियल के रहेछ? डिएसआरएनए है त, डिएसआरएनए। अब मिलाउँछौँ। हर्पेस जोस्टरको इन्क्युबेसन पिरियड 7देखि 14 दिन भयो। मोस्ट डेन्जरस डेङ्गु सेरोटाइप कुन चाहिँ हो भनेर सोध्यो भने 2 हो। एचआइभीले ट्रान्समिट हुने कुन चाहिँ हुँदैन भन्यो भने breast feeding, child birth, heterosexual intercourse, kissing होइन हो, किस गर्दाखेरि एचआइभी ट्रान्समिट हुँदैन। HIV can be destroyed in vitro by, कसरी डिस्ट्रोय गर्न सकिन्छ भन्यो भने यो सबै चिजहरूले चाहिँ एचआइभीलाई सजिलै मार्न सक्छ। Serological evidence recent hepatitis B infection during window period, hepatitis भर्खरै लागेको हो भने विन्डो पिरियडमा आइजिएम एन्टिबडी डिटेक्सन गर्ने हो है त। Precaution to protect from corona भाइरसबाट precaution लिने उपाय के हो भने नाक मुख चाहिँ हाच्छिउँ गर्दाखेरि छोप्ने हो होइन। भाइरसलाई प्रोटेक्सन गराउने कसले हो भनेर सोध्यो भने प्रोटिन कोट हो। एचआइभीको कन्फर्मेटरी टेस्ट के हो भनेर सोध्यो भने वेस्टर्न ब्लड टेस्ट हो, वेस्टर्न ब्लड टेस्ट है। रेबिजको इन्क्युबेसन पिरियड भनेको एकदम हाई हुन्छ है, एकदमै हाई, 90 डेजसम्म हुन्छ, 20देखि 90 डेज हो है त। आरएनए भाइरस भनौँ भने के भन्छ, ह्याप्पी बाहेक अरू भनेपछि मिजल्स पर्यो यहाँ, ट्याक्क क्या सजिलो छ है, मैले फास्ट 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 भनिदिएको मात्रै है। अनि अब यो चाहिँदैन हामीलाई, बाले भएन होइन। जर्मन मिजल्स भनेर कुन चाहिँ हो भनेर सोध्यो भने जर्मन मिजल्स भनेको रुबेला हो है। प्लेग टेस्ट के को लागि गरिन्छ भन्यो भने भाइरसको के पत्ता लगाउनलाई भन्यो भने के पत्ता लगाउनलाई हो? आइडेन्टिफिकेसन र भाइरसको इन्फेक्टिभिटी पत्ता लगाउनलाई है। हेपाटाइटिस फिको ओरल रूपबाट ट्रान्समिसन हुने हेपाटाइटिस कुन हो भनेर सोध्यो भने हेपाटाइटिस ए र ई हो। यहाँ कुन छ? हेपाटाइटिस ई छ, ट्याक्क लाउनु पर्यो है। क्यापोसी सार्कोमा कसले गराउँछ भन्यो भने एचएसभी, हर्पेस सिम्प्लेक्स भाइरस 8ले गराउँछ, 8ले गराउँछ भन्ने थाहा पाउनु पर्यो है। सहिलो सहिलो मात्रै हुन् क्या यिनीहरू। Which statement are correct भन्यो भने अब यहाँ क्वेसन चाहिँ छैन रहेछ, ल छोडिदियो, ल बाले भने। हाइपोक्लोराइड डिसइन्फेक्टेन्ट के को लागि हो भनेर सोध्यो भने अहिले भाइरस पढिरहेछ, भाइरसकै लागि हो। WHO on 11 February 2020 announce official name for the disease, कुन चाहिँ नाम पत्ता लगायो भने कोभिड-19 भन्ने पत्ता लगाएको होइन, त्यो बेलामा अनाउन्स गरेको। कोभिड-19 कहिले अनाउन्स गर्यो भन्यो भने फेब्रुअरी 2020मा है, फेब्रुअरी 11मा होइन। युनिट युज टु मेजर भाइरसको साइज नाप्ने न्यानोमिटर, अघि भर्खरै पढेको होइन। सिम्टम्स नोभेल कोरोना भाइरसको लक्षण के हो? ज्वरो आउने, कफ हुने, सास फेर्न गाह्रो हुने, यो सबै हो है। बुलेट सेप भाइरसको नाम के हो भन्यो भने रेबिज हो, अहिले भर्खरै पढेको। कोरोना भाइरस कस्तो देखिन्छ भन्यो भने के रहेछ, एउटा पेप्लोमर्स कस्तो हुन्छ नि, क्राउन सेपको है त, क्राउन लाइक प्रोजेक्सन हुन्छ कोरोना होइन। एउटा भाइरसले अर्को भाइरसको लाई मल्टिप्लिकेसन हुन नदिने भन्यो भने भाइरस इन्टरफेयर गर्यो नि त, इन्टरफेरेन्स भनिन्छ। कमन कोल्ड डिजिज कुन चाहिँ हो भन्यो भने भाइरल डिजिज हो। This much ल हो, ल यति हो कि होइन? अब बाँकी छ त एउटा दुइटा बाँकी छ कि छैन? छैन। ल this much ट्याक्क सकियो हाम्रो यो भाइरसको चाहिँ। यो एमसिक्यू चाहिँ लास्टै सजिलो हो क्या, तिमीहरूलाई गाह्रो लागे पनि गाह्रो लागेको छैन, मिलाउँछौ। ल हेर त, एमसिक्यू भन्यो भने कोर्स कन्टेन्ट पढ्यो भने मिल्दो रहेछ। अहिले यो एमसिक्यू सबै मिलायो नि होइन, प्रायः जसो मिलाउँछौ तिमीले, अलिअलि 90% मिलाउँछौ। किन मिलायो भने कन्टेन्ट एमसी पढेको कारणले एमसिक्यू मिल्यो, त्यही कारणले कन्टेन्ट पढ्नु पऱ्यो। अब यो भाइरसको लास्टै गाह्रो एमसिक्यूहरू चाहिँ अब हामी गर्नुपर्छ होइन। लास्टै गाह्रो एमसिक्यूहरू चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु। यस्तो गाह्रो गाह्रो एमसिक्यूहरू चाहिँ हो गर्नुपर्छ क्या हामीले। यो यिनीहरू एकदमै गाह्रो, डिफिकल्ट डिफिकल्ट होइन, एक्सप्लानेसनै एकदमै धेरै भएको होइन, डेन्जर डेन्जर कुराहरू, यस्तो लामो लामो क्वेसनहरू सब जान्नुपर्छ। ल हेर्नु, यस्तो यस्तो लामो लामो क्वेसनहरू, लामो क्वेसनदेखि आत्तिने होइन, मिल्छ, झ्याप्प झ्याप्प गरेपछि मिल्छ, झ्याप्प झ्याप्प हो। यसरी चाहिँ गर्छौँ है हामी। फेरि फेरि अब एमसिक्यू डिस्कसन गर्छौँ भाइरसको, सबै मिल्छ। अनि भाइरोलोजी जान्यो भने होइन, सेरोलोजी, इम्युनोलोजीहरू पनि जानिन्छ, त्यसरी चाहिँ थाहा पाउनु पऱ्यो है। ल हजुरहरूलाई सबैजनालाई thank you so much है त। ल thank you so much सबैजनालाई, good night.
Thank you sir, good night.
Thank you.